हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना जिन्दगानी दर्पण छाया। भ्लग कैसा लगा इन्ट्रो?
बिन्दास।
अच्छा लगा।
अब यो कति वर्ष पहिलाको होइन, तर त्यहाँनिर कस्तो थियो भने नि, काहीँ के कारणले हो होइन।
उहाँहरूले जे भन्नुभयो मेरो पनि सेम।
ए कस्तो राम्रो। छोटेलाई
कपी पेस्ट।
तिमीलाई धेरै भात नखाऊ भनेको के मैले, अनि त्यो चिया खान्छु अनि ग्यास्ट्रिकले हेर त पेट सुन्नेको। नगर न बुढी यस्तो त। के हो बाउलाई?
फेरि छैन है, त्यसै
सिरियस कुरा हो।
यसले दिएको।
अब अनेस्ट भन्ने हो नि, यो ड्याडीले पाद्नु भयो।
बस्नु त्यहाँ 5 मिनट हो। यहाँ
म के पिसाब फेर्न जान नपाउने क्या?
होइन, 5 मिनटमा भइहाल्छ।
ल सक्यो,
सक्यो, ड्याम ड्याम दिने।
उहाँ हेर न स्पेसल
यो चाहिँ मम्मीले चुज गर्नुभएको
फ्रेन्चीको लागि।
यस।
फ्रेन्ची।
नमस्ते, म तपाईँहरूको डोना the man Anchal AKA chocolatey boy.
म तपाईँहरूकै एलन थापा मगर एकेए माइला मेजो।
टाउको पनि उठाउनुहोस् न हो। ल यता
म त पहाडका आरोन थापा नन एज छोटे।
अब
म Andrew Gorkhe Thapa, known as father Don Tiger.
म फेरि हजुरहरूकै के अरे लक्ष्मी थापा मगर, आमा, बजू, आन्टी, दिदी, बहिनी सबै म। नमस्ते।
म देवी थापा मगर एकेए लाली घरपूजा।
एकेए लाली घरपूजा। ल सबैजनालाई हामीले भ्लगमा स्वागत गर्न चाह्यौँ र आज चाहिँ हामी एकदमै फ्यामिली सबै भइरहेको बेलामा चाहिँ हेरौँ आज कहाँ कहाँ गइन्छ भन्ने कुरा चाहिँ अब तपाईँहरू हो अलिअलि त हाइलाइट्समा हेरेर पनि थाहा पाइसक्नु भएको छ होला।
के के गरिन्छ?
सो अब क्रमशः हेर्नु होला। हामी चाहिँ फर्स्ट डेस्टिनेसन चाहिँ मम्मी र मेरो बुढी चाहिँ अहिलेसम्म नारायणहिटी प्यालेसको भित्र म्युजियम चाहिँ नहेरेको, तर मम्मी चाहिँ पहिल्यै पनि ड्याडीसँग आएर नाचेको ठाउँ स्काउटमा।
स्काउटमा।
ड्याडीसँग अरे
ड्याडीसँग होइन,
होइन ड्याडीसँग
स्कुलबाट हौ।
स्कुलबाट।
ए
तर म बुटवलबाट आएको, मम्मी चाहिँ आफ्नो गाउँको स्काउटबाट आएको।
ड्याडीलाई चिनेको थिएन मैले।
ए अँ
अनि त्यहाँनिर डान्स पर्फर्मेन्स चाहिँ मम्मीले दिएको हो।
अँ अँ
अनि हामी चाहिँ मतलब त्यत्तिकै हावातालमा स्काउटमा
स्कुलबाट अब म त 4-5 त्यस्तैमा
नारायणहिटीको अगाडि होइन, त्यो
त्यहीँ
भएर कतिमा
अगाडि आँगनमा।
आँगनमा
4-5 कतिमा पढ्दै थिएँ म। बाबुलाई चिन्दैन थिएँ मैले।
सानो थियो, गोरी चिट्टी परेको सानो नानी थियो नि,
ए अँ
मैले बिर्सिसकेँ नाचेको पनि
हामी चाहिँ बदमास केटाहरू जस्तो थियौँ।
भनेपछि तपाईँले त्यति बेला नै मम्मीलाई देखेर मन पराइसक्नु भएको थियो?
त्यहाँनिर के।
होइन, त्यहाँ यिनी त बच्चा थियो नि,
ए तर चिन्नुभएको थियो?
चिनेको पनि थिएन, चिनेको पनि थिएन।
अनि कसरी थाहा पाउनुभयो त गोरी चिट्टा परेको?
उहाँले फेरि हाम्रै गाउँको अरूलाई चिन्नु भएको थियो।
अरूले भने
त्यही भएर अहिले पनि क्लोजमा हुनुहुन्छ।
उसको गाउँको अरू मेरो साथीहरू, उसको साथी दिदीहरू चाहिँ मेरो साथी थियो नि त।
अँ अँ
अनि हामी चाहिँ बुटवलको स्काउट हो, उनीहरू चाहिँ सालजन्डी स्काउटबाट।
अँ अँ
अनि त्यहाँनिर चाहिँ हामी सबै पर्फर्मेन्स गर्नु गयो। हामी चाहिँ आएको, हामी चाहिँ नाच्ने होइन, हामी चाहिँ हावातालमा उयो हाउडे घुम्ने मात्रै।
घुम्न।
मौखिक यस्तो मुखले के अरे गीत गाएर हातले बाजाहरू बजाएर मादलहरू बजाएर त्यसरी हो कि डान्स गर्ने त्यति बेला।
त्यो त्यतिखेर चाहिँ राजालाई देखाएको थियो कि स्काउटले दरबारभित्र नाच देखाएको थियो त्यहीँ लन्चमा बाहिर।
ए ए वाउ, ल हेर्नुहोस् त, आज 4-5 क्लासमा हुँदाखेरि मम्मी नाचेको ठाउँ फेरि आफ्टर अब कति वर्ष कति वर्षपछि मम्मी जाँदै हुनुहुन्छ, ड्याडी जाँदै हुनुहुन्छ।
त्यो त
तर मेन कुरा चाहिँ भित्र म्युजियमभित्र अब पहिला राजा रानीहरूको सबै कुराहरू त्यहाँ होइन, सबै जिल्लाका आएर मिटिङ बस्ने कोठाहरू, पाहुनाहरू सुत्नेदेखि लिएर सबै अहिले पनि जस्ताको त्यस्तै छ त्यहाँ। उहाँहरूले सजाएका कुराहरू जस्ताको त्यस्तै, जस्तो थियो त्यस्तै राख्नु भएको छ। त्यही भएर अब त्यो कुराहरू पनि देखाउन मन लाग्यो मलाई। मम्मीको पनि फर the first time त्यो भित्र, अनि बुढीको पनि फर the first time र ड्याडीको पनि भित्र चाहिँ फर the first टाइमै हुनेछ। र दुःखको कुरा के हो भने हामीले तपाईँलाई चाहिँ त्यो भिडियो खिचेर देखाउन पाउँदैनौँ, किनभने हामीले क्यामेरा मोबाइल सबै अगाडि नै छोड्नुपर्ने हुन्छ गेटमा। पुलिसले सुरक्षित राखिदिनुहुन्छ र हामी चाहिँ त्यहाँ केही खिच्न नपाउने भएर चाहिँ तपाईँलाई चाहिँ देखाउन पाउँदैनौँ। तर हामी चाहिँ हेरेर त्यो त्यहाँको कति कुराहरू चाहिँ ड्याडीले मम्मीले कस्तो लाग्यो भन्ने कुराहरू कति कुराहरू देखेपछि त्यो चाहिँ सेयर गर्नु नै हुन्छ।
आउँछौँ त्यो पछि आएर पछि पछि
सो दुई भाइ चाहिँ पहिले गइसकेको, होइन?
हो।
सो दुई भाइहरूलाई चाहिँ त्यति महत्त्व भएन अब भन्नाले अब फेरि त्यो हेरिरहनु हुन चाहिँ म पनि दुई तिनचोटि गइसकेँ, तर तिनजनाको चाहिँ हामी अहिले कस्तो लाग्यो के लाग्यो त्यो
रियाक्सन।
लास्टमा सोध्छु।
ओपिनियन।
तपाईँहरूलाई सँगै हेरेर हामी सँगै हेर्न चाहिँ पाएनौँ। अनि त्यति बेला जति बेला हेर्छौँ हामी त्यति बेलाको त्यो रियाक्सनहरू चाहिँ अब भनौँ न त्यो चाहिँ सँगै हेर्न पाएनौँ, तर फेरि त्यहाँ हेरिसकेपछि चाहिँ पक्कै पनि तपाईँहरूलाई पनि सेयर गर्दैछौँ। हेरिसक्नु भएको छ सबैजनाले, फेरि पनि अब तपाईँहरूले हेरेको हेरेको अलग्गै, फेरि हामीले हेर्दाखेरि अलग्गै वाउ भन्ने होला, कस्तो हो के हो, दुःख लाग्ने होला, स्याड इमोसनल ठाउँ पनि छ होला भनेको सुन्दा तिमीले जस्तो रानी मरेको ठाउँ यस्तो उस्तो भन्दा त हुन्छ होला नि त सबैलाई।
छ होला। त्यो सबै कुराहरू छ त्यहाँ। अब गोली लागेको, भित्तामा गोली लागेकोदेखि लिएर अब उहाँहरूले पार्टी गर्ने ठाउँदेखि लिएर उहाँहरूको गाडीहरू पनि अहिले पनि सुरक्षित छ। त्यस्तो गाडीहरू त सायद है इमेजिन पनि गर्न सकिँदैन, त्यस्तो गाडीहरू पनि छ उहाँहरूले चढ्ने। अब धेरै कुराहरू छ त्यहाँभित्र। अब त्यो त्यहीँ गएर अब उहाँहरूले देखेपछि नै त्यो सबै कुरा थाहा हुने हो।
यहाँ कुरा गर्नुभन्दा पहिला देखाएपछि बल्ल कुरा गरौँ।
भिन्टेज।
त्यसपछि यहीँ चाहिँ कल्पना मात्रै गरेको।
सकिन्छ।
र अब हामी त्यहाँ लागि
त्यसपछि फेरि कता कता गइन्छ, के हुन्छ त्यो अब
कुरा गरौँला।
होइन होइन, त्योभन्दा अगाडि
फ्लोमै हो।
सोध्छु।
हामीले अहिले यो नयाँ एकदम साइनी साइनी ग्रिन अलिकति अगाडिबाट देखाइदिनुहोस् त भाइ। एकदमै यो साइनी तपाईँहरूको लागि यो भेलभेट टाइपकोमा चाहिँ यो नयाँ एडिसन हो। तपाईँहरूले यो चाहिँ प्री बुकिङ गर्न पनि सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूले तिनवटा कलर पाउन सक्नुहुन्छ, ग्रिन, ब्ल्याक अनि ब्राउन।
ब्ल्याक, ब्राउन,
यो चाहिँ एकदम साइनीमा छ र यसको डिजाइन चाहिँ यहाँ माथि यो चाहिँ बाउको चोइस हो, यो चाहिँ बाउको
अनि ब्राउन पनि, कलर पनि ब्राउन।
यो चाहिँ ड्याडकै चोइस हो यो चाहिँ। अनि यो माथि चाहिँ यो हामीले अहिले चाहिँ यो अनसोल मात्रै, यो धर्कावाला चाहिँ अर्कोमा डिजाइन थियो, अर्को डिजाइनमा चाहिँ अर्को हुडीमा चाहिँ अर्को कपडामा भने यो साइनिङमा चाहिँ हामीले यो माथि मात्रै गरेको छौँ र ब्राउन अनि ब्ल्याक होइन। अनि ब्राउन चाहिँ ड्याडीको चोइसमा भने यो सिल्की या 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 त्यस्तै यस्तै भनौँ, एकदम साइनीमा छ।
Like this.
साइनी मन पराउने, चिप्लो कपडा मन पराउने भने चाहिँ तपाईँहरूले यो लिन सक्नुहुन्छ।
यो
एकदमै लिमिटेड स्टक, त्यस्तो छैन तर
त्यस्तो चिप्लो पनि छैन हौ। त्यो साइनिङ चाहिँ कहिले कता कहिले कता हुँदो रहेछ कि, लाइट हुँदाखेरि अब कता कता हुँदो रहेछ।
घरिघरि देखिन्छ, घरिघरि।
होइन होइन, एकदमै राम्रो छ कपडा चाहिँ, टप नच क्वालिटीमा छ। तपाईँहरूलाई मनपर्छ भने यस्तो खालको कपडामा ओन्ली 10 पिसेस मात्रै बनाएको छौँ। पहिलो हाम्रो अडियन्स या त जोसुकै हुनुहुन्छ बाई गर्न खोज्ने, उहाँलाई चाहिँ हामीले पहिलो प्राथमिकता दिएर पहिलो पहिलो कस्टमर 10 जनालाई चाहिँ हामी यो डिस्ट्रिब्युट गर्छौँ। र यो स्पेसली भन्नुपर्दा यो चिप्लो र यो भेलभेट यो साइनीमा चाहिँ एरोनको पनि चोइस हो। छोटेलाई एकदम मन परेको, यसमा अलिकति क्लासी, अलि हेभी, अलिकति क्वालिटी पनि उसलाई लाग्यो, त्यसकारण इनसाइड पनि होइन दामी छ, इनसाइड पनि यस्तो छ, फर छ, एकदम न्यानो पनि दिने।
इनसाइडबाट पनि देखाइदेऊ न, इनसाइड। ए फर
त्यही भएर यो चाहिँ छोटेको चोइस पनि हो, उसको पनि चोइसलाई मध्यनजर गर्दै यो साइनीमा होइन त्यो
टाउको छिरेन भनेको के हो त फेरि?
त्यो मिल्छ।
मिल्छ, त्यो साइज अनुसार हो।
ए
ओके, अब
अनि पहिलाको चाहिँ यो सबैले लगाइसक्नु भएको छ होला है, लाउनु भएको छैन भने पनि लाउनुहोस्।
पहिलाको त एकदमै यो गजबको, यो क्रिममा पनि गजबको तपाईँ
पहिलाको चाहिँ योहरू पनि हुँदो रहेछ के अरे, यो
ए ड्यास
पहिलाको त्यो डिजाइन
लाइनिङहरू छ।
यो डिजाइन।
अहिले चाहिँ प्लेन।
अनि त्यो पनि मन पराउँछ, कतिले चाहिँ प्लेन पनि रुचाउनु भएर चाहिँ यो चाहिँ साइनीमा भएको कारणले यो न्यू या सबको आफ्नो रोजाइमा, त्यही भएर
कसलाई के मनपर्छ, सबैको एउटै रोजाइ हुँदैन, हेर्नु होला,
त्यो भएर सबै भेराइटिज ल्याएको।
एकदम भेराइटिजहरू ल्याएको भनौँ न, यसो प्रमोसन पनि हानौँ भनेर आफ्नै भ्लगबाट होइन।
यस्तो टेस्ट लिनु होला भन्न चाहन्छौँ अरे।
जाने
टेस्ट लिनु होला।
हो हो हो, ढिला नगरी अब जाउँ न, तिमीहरूलाई देखाइहाल्नु।
अब ढिला नगरौँ, हामी चाहिँ जाउँ।
मैले पिकनिकको सामान पनि हालेछु, पिकनिक खाएर पनि देखाउनुपर्छ।
पऱ्यो पऱ्यो पऱ्यो।
ओके ओके, ल अब यति भन्दै अब हाम्रो आजको भ्लग पनि धेरै लामो भयो होला इन्ट्रो, तर पनि यस्तै छ, के गर्नु, कहिले लामो कहिले छोटो होइन।
ओके।
हो
होइन, परिवार धेरै छन्, त्यही भएर सबैको आफ्नो आफ्नो विचार राख्दाखेरि धेरै भएको।
माहौल अनुसार हुन्छ, झर्को नमानी हेरिदिनु होला।
अब अहिले हामी सबै सँगै हुँदा त यसरी राख्न पाइएछ, भोलिको दिनमा तपाईँ एक्लै हुनुहुन्छ, भाउजू हुनुहुन्छ, त्यति बेला होइन उहाँहरूले चाहेर पनि त हाम्रो विचारहरू सुन्न पाउनुहुन्न। कतिले मम्मीको कुरा सुन्न खोज्नुहुन्छ, कति ड्याडीको कुरा सुन्न खोज्नुहुन्छ होइन, त्यस्तै हो।
भोलि हामी नरहौँला, के हेर्नुहुन्छ, आजै हेर्नुहोस् झर्को नमानेर।
हो ल, कहिलेकाहीँ हुन्छ।
त्यो अब कहिलेकाहीँ हुन्छ, बुझ्नुहुन्छ तर उहाँहरूले सबैले।
कम बेसी भइहाल्छ। अब भने नि अब एकदम त्यो उसको सुन तौले जस्तो केही पनि हुँदैन, त्यही हो।
ल एक्ज्याक्टली। अब यति भन्दै अनसोल्डको प्रडक्टहरू कसरी लिने भन्दाखेरि यो स्क्रिनमा देखाइएको नम्बरमा तपाईँहरूले वाट्सएप अर कल गर्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ, या त वेबसाइटमा गएर www.unsold.com.np मा गएर पनि तपाईँहरूले खरिद गर्न सक्नुहुन्छ, या त इन्स्टाग्रामको अनसोल्ड बाई डोना थापा पेजमा गएर तपाईँहरूले आफ्नो अर्डर सुरक्षित गर्न सक्नुहुन्छ। यति भन्दै आफ्नो पनि विज्ञापन गर्दै अब चाहिँ हामी तपाईँहरूलाई इन्टरटेनमेन्ट इन्जोय गराउनेछौँ।
हो,
पहिला सुरु चाहिँ हामी कहाँ जान्छौँ? नारायण हिटी।
नारायणहिटी।
ओके, बाई।
हामीसँगै तपाईँहरूलाई पनि गराउनेछौँ।
ओके, नारायणहिटी भित्र खिच्न नपाए पनि बाहिर चाहिँ हामीले बाहिरबाट देखाउनेछौँ एक झल्को। ओके, च्यातर च्यातर। ओए, तारे जमीन पर। भ्लग कैसा लगा इन्ट्रो?
बिन्दास।
अच्छा लगा।
जमीन
बिन्दास लगा।
ब्याकग्राउन्डै आउन्न यार।
झक्कास लगा।
ल।
ब्याकग्राउन्डै आउन्न।
तारे जमिन पर। ल, एउटा गीत पनि गाइदिइहालौँ न। भेटाउने गोरेटो, छुटाउने दो बाटो, हेरिन्जेलको सम्झना छुटेपछि बिर्सना, जिन्दगानी दर्पण छाया। भेटाउने गोरेटो, छुटाउने दो बाटो, हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया।
ओके।
लहनाले जुरायो कि बहानाले भेटायो, हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। हस्, नमस्ते। ए जुरायो कि बहानाले भेटायो। नाच्नु मम्मी। हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। हेरिन्जेलको, हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। लहनाले, लहनाले जुरायो कि हे बहानाले भेटायो, हे हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। भेटाउने, भेटाउने गोरेटो, छुटाउने दो बाटो, हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। हेरिन्जेलको, हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। हस् त हस्, क्ल्याप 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 क्ल्याप। ल हस् हस्, ब्युटिफुल। ल let's go, let's go people, let's go, let's go. Narayanhiti पनि आइपुग्यो। अब हामी चाहिँ नारायणहिटी पुरै अवलोकन गर्नेवाला छौँ, Rajdharbar museum. Let's go. Happy? ल एक्साइटेड ड्याडी? ल मम्मी एक्साइटेड? ल एभ्री वान एक्साइटेड। ल अब टिकट काटौँ अनि हामी छिरौँ। तर होइन, एकचोटि त्यहाँ गेटनिरै पुगेर हाम्रो अडियन्सलाई पनि देखाउन नारायणहिटी के के हो।
ओके।
ओके, ल बाई।
बाई।
देख्न सक्नुहुन्छ ठ्याक्कै हामी अहिले नारायणहिटी दरबारको गेटैमा बसिरहेको छौँ र हाम्रो टोली चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ भित्र छिर्नलाई। हामी सबैजना पस्दैछौँ र मम ड्याडको सम्झना आयो होला यही आँगनमा नाच्नुभएको। सो उहाँहरूलाई पनि हामीले सोध्छौँ अब। ल यो समात्नुहोस् त भाइ एकचोटि क्यामेरा, मलाई साथ दिनुहोस्। ल म जान्छु, यताबाट जान्छु, सरी। ल ठ्याक्कै हामी नारायणहिटीको गेटमै छौँ। ल ड्याडीलाई दिनुहोस् माइक।
यो कुरा भन्दाखेरि मलाई अलिक मेमोरी, अब यो कति वर्ष पहिलाको होइन, तर त्यहाँनिर कस्तो थियो भने नि, खै के कारणले हो होइन, त्यहाँ डान्स ग्रुपहरू अरू पनि थियो होइन, अरू ठाउँबाट नि आएको थियो। तर त्यहाँनिर बच्चाहरू चाहिँ धेरै के बेहोस हुने टाइपको क्या, के भएर हो खै, कुनै क्राउड धेरै भएर हो कि या त्यहाँको माहौल एकदम के उयो के भएको हो, बेहोस भएको भइ हुने क्या। अनि उनीहरूलाई चाहिँ फेरि या त फेरि डिहाइड्रेट भएर कि पानी सानी नपिएर होइन, अनि गर्मी, अनि यिनीहरूले अलिकता गर्मी मौसम पनि त्यो भएर बेहोस हुन्थ्यो क्या।
त्यहाँको इनर्जीले पनि होला।
त्यो चाहिँ मलाई थाहा छ, एकदमै याद छ। अनि तर त्यतिखेर चाहिँ हाम्रो तिमीहरूको मम्मी चाहिँ बेहोस भएको होइन, नाचेको हो के।
ल, मम्मी नाचेको ठाउँ कस्तो याद आयो मम्मी?
अहिले म त्यो ठाउँ पनि बताइदिन्छु ल,
ल ल ल, मम्मी नाचेको ठाउँ पनि अहिले हेरिन्छ।
त्यो ग्राउन्ड
ल, नाचेको याद आयो मम्मी?
नाचेको भन्दा पनि कस्तो रहेछ जिन्दगी साला, आफै एउटा बचपन एउटा 4-5 मा पढ्दा बच्चा भएर आएको थिएँ, फेरि कुकुरले जस्तै यत्रो बच्चा निकालेर यत्रो बनाएर आफै फेरि यस्तो हुनुपर्ने। एउटा के एउटा मान्छे कति परिवर्तनशील, समयले पर्खिँदैन, समयले पर्खिँदैन, समय त खै जहाँको त्यहीँ छ त, हामीले पो हो रहेछ नपर्खेको त, आज गयो भोलि गयो, आफ्नै दिन गइरहेछ, दिनसँगै दिन साँझ ढल्दाखेरि हामी पनि हाम्रो उमेरहरू पनि ढलिरहेछ, यस्तो भइरहेछ, कति परिवर्तनशील रहेछ जिन्दगी। अब त्यस्तो खालको एउटा कस्तो एउटा भनौँ न, जहाँ पनि एउटा भनौँ न, अस्ति मुभी हेर्दादेखि लिएर चसक्क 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 एउटा सानो सानो कुराले मन त कस्तो ऊ भइहाल्छ नि। अब यस्तै यस्तै गर्दा गर्दै अब हामीलाई चाहिँ अब हाम्रो अब कस्तो खालको ऊ आउने हो, अब फेरि अब त्यही बाबा आमाको उसमा हुने, फेरि कस्तो हुने कस्तो हुने, त्यही हो।
ओके
अब त्यही हो, त्यति बेला चाहिँ मैले अब त्यति बेलाको समयलाई चाहिँ अब यहाँ सम्झिँदा मैले गर्व गरेँ, तर अहिले चाहिँ म आफूलाई स्वीकार्दैछु, त्यही हो आफ्नो अवस्थालाई।
टाइम कति बेरसम्म हो खुल्ला?
ओके, टाइम हुन्छ। ल, अब चाहिँ हामी भित्र गएर सबै कुराहरू अब तपाईँहरूलाई देखाउन त नपाउने रहेछ। अब जति हेर्नुहोस्, यहीँबाट हेर्नुहोस्, यहीँ पछाडि छ नारायणहिटी दरबार, जुन हाम्रो राजदरबारमा हत्याकाण्ड भयो, सबै राजवंशको नष्ट भयो होइन, त्यो ठाउँमा हामी आज पुरै अवलोकन गरेर मम्मीहरू पहिला नाच्न आएको, स्काउट आएको ठाउँ पनि सबै देखाउँछौँ। र मम्मी ड्याडीलाई अहिले कस्तो लाग्यो, बुढीलाई कस्तो लाग्यो यो ठाउँ भित्र छिरेर हेरेपछि सबै कुराहरू राजा रानीको होइन दरबार हेरेपछि के कस्तो लाग्छ, अहिले हामी त्यो प्रतिक्रिया लिनै हाल्छौँ। अब ढिला नगरौँ, भित्र छिरौँ है त। ल okay, bye bye, see you see you. राजा रानीको दरबार हेरेर पनि हामी आयौँ, लगभग लगभग 1 घन्टैभन्दा बढी लाग्यो पुरै घुम्न।
मेन जहाँनिर चाहिँ सुट गरेर प्लेस के त्यो हेर्न मात्र म चाहेको थिएँ। अनि त्यो हेरेँ कसरी कहाँ कहाँनिर रहेछ भन्ने कुरो, को कोलाई कुन कुन ठाउँमा सुट गरेको रहेछ भनेर त्यो हेरेँ, बस त्यति नै हो। अब त्यसको इमेजिन चाहिँ अब आफू आफूले गर्ने, त्यो हेरेपछि मात्र थाहा हुन्छ। आफू आफ्नो कसैले भन्छ होइन, जस्तो अघि त्यहीँ एउटा पछाडि एउटा मान्छेले भनिरहेको थियो क्या, अनि होइन यो एउटा मान्छेको काम हो र हेर्नुहोस् त भन्दै थियो मलाई। मैले भने यो मैले भन्दैन भने, यसको विषयमा म भन्दैन, किनभने अब एउटा अब हुन नि हो, अब यता पनि छ सुटिङ, उता पनि भएको छ, यता भित्तातिर पनि मिसफायर भइरहेछ अब होइन, त्यहाँ गोलीको वालमा दागहरू छ होइन गोलीको, अनि गोलीको दागहरू त्यो कारणले गर्दाखेरि यो विषयमा चाहिँ म केही पनि भन्दैन। तर मैले स्पट चाहिँ हेरेर आएँ, त्यो मैले नै आफै सोचेँ, म आफै नै यस्तो यस्तो भएको थियो होला, एउटा आफूले के साइकोलोजी तरिकाले पनि यस्तो यस्तो चाहिँ केही यसमा चाहिँ हुनपर्छ, हुनु के अरे भएको थियो भन्ने चाहिँ म आफूले फिल गर्ने हो। तर म जस्तो एउटा साधारणले बोलेर यो के अरे व्यक्त गरेर के हुने होला नि होइन। कस्ता कस्ताहरू सिआइडी फिआइडीहरू त के केहरू त यहाँको के के फ्लप भएको केस हो, विदेशकोहरू आएर इन्भेस्टिगेसन यसो उयो गर्दाखेरि त नभएको, म जस्तोले त्यो भनेर के हुन्छ र, मैले हेर्ने हो, सक्यो, फिनिस, त्यति हो।
ल गजब। मम्मीलाई चाहिँ कस्तो लाग्यो?
कस्तो लाग्नु त्यहाँनिर अब त्यही सुटिङहरू देखायो, अब जस्तो ऐश्वर्या भाग्दै गएर यहाँनिर मारेको, अब जस्तो दिपेन्द्रलाई यहाँनिर लडेको, यहाँनिर घाइते अवस्थामा भेटेको भन्दाखेरि अब त्यस्तै एकछिन कल्पनामा अब मैले नि एउटा महसुस गरेँ, अब कति छटपटाउनु भयो होला, कस्तो एउटा चिच्याउनु भयो होला, उहाँको चिच्याटहरू कसले सुन्यो र कसले देखेर अहिले कसको आत्मामा हुनुहुन्छ होला। अब त्यस्तो खालको हामी पनि सानो हुँदाखेरि हामी नाच्न आएको थिएँ, तर कस्तो होला पऱ्यो यो समय पनि एउटा कति एउटा परिवर्तनशील छ। जस्तै उहाँहरू कहाँ पुग्नु भएको छ, कस कसको आत्मामा हुनुहुन्छ होला, अहिले आइसक्नु भएको छ होला, हामीले पो चिनेको छैन र त्यस्तो त्यस्तो फिल भयो। अनि फेरि म बच्चामा आएको थिएँ, फेरि मैले मेरो बच्चाहरूलाई यस्तो ठुलो बनाउनु पर्ने, म बुढो हुनुपर्ने, म मर्नुपर्ने, तिमीहरू फेरि ठुलो हुनुपर्ने, कस्तो एउटा हाम्रो एउटा प्रकृतिको एउटा के अरे नेम, एउटा प्रकृतिको एउटा then हो नि त यो भनेर अब एउटा चक्र, एउटा यसलाई चर्खे पिङ पनि भन्छन् होइन, एउटा पिङ जस्तो के चर्खे पिङ जस्तै घुमेर अब पृथ्वी गोलो छ भनेको त्यसो हो र जस्तो फिल भयो।
चक्र हो, चक्र।
अनि त्यति बेला चाहिँ आफूलाई कस्तो एउटा भनौँ न त्यहाँनिरको चिटचाटहरू कसले सुन्यो होला र, कसले सुन्यो, कसले गर्यो, कति बसेको सुतेको उठेको ठाउँहरू देख्दा कति यहाँ बसेर चिया पिउनु भयो होला, यहाँनिर यस्तो फ्राइडे त्यो आफ्नो डिनरको होइन पार्टी गर्ने ठाउँहरू हेरेँ।
पार्टी।
अनि त्यहाँनिर अब भनौँ न मलाई त अब यस्तो सबै समग्रमा भन्नुभन्दा पनि जहाँ जहाँ जुन जुन ठाउँमा गयो त्यहीँ त्यही कुराले अलिअलि टच हुँदै टच हुँदै टच हुँदै गयो नि। त्यहाँनिर अब पुलहरू अब जस्तै पुल खेल्दै गर्दा त्यहाँनिर उहाँहरूको त्यो एउटा भनौँ न त्यस्तो जमघट अब फ्राइडे भेटघाट भएर त्यसरी बस्दा कति भागेर कहाँ कहाँसम्म पुगेको, भाग्नु लुक्नु पनि कहाँ सबैले घेरिसकेपछि बिचरा अब कति एउटा छटपट, अब सानो एउटा त्यो काँडाले घोच्दा त कति दुख्छ भनेपछि गोली लाग्दा कस्तो भयो होला भनेर त्यस्तो त भयो नि, किन नहुनु, तर आइसक्नु भएको छ उहाँहरू।
नेगेटिभ पनि पोजिटिभ पनि लाग्यो अब सोचाइमा होइन, मैले त्यस्तो फिल गर्न पाएँ। त्यही अब त्यो टाइममा अब त्यस्तो त्यस्तो सामानहरू त्यस्तो त्यस्तो फेसिलिटिजमा उहाँहरू यसरी बस्नु भएको रहेछ भन्ने नि लाग्यो होइन, यस्तो भएको रहेछ भन्ने नि लाग्यो। अनि त्यो उहाँहरूलाई मारेको ठाउँ, उहाँहरूलाई त्यो लखतेको ठाउँ, त्यो स्पोटहरू लेखेर राखेको थियो उहाँ, त्योहरू देख्दा चाहिँ नमजा लाग्यो। अनि एकदमै त्यो टाइममा पनि त्यस्तो त्यस्तो सामानहरू रहेछ भन्ने कुरा पोजिटिभ पनि लाग्यो, नेगेटिभ पनि लाग्यो। अनि त्यस्तो अब यो हेर्ने मौका जुराइदिनु भयो, यसको लागि धेरै धेरै थ्याङ्कफुल।
ए त्यति। अनि एकचोटि के गर्दा गुजबम आयो अरे?
गाडीहरू देख्दा त त्यो फिलै इमेजिन नै गर्न नसक्ने त्यो गाडीहरू क्या त्यो टाइमको, त्यो गर्दा चाहिँ गाडीहरू देख्दा चाहिँ हात्ती जिङ्ग भएको थियो।
एकदम काँडा उम्रे गुजबम आयो। अनि मेजोलाई फेरि आफ्टर?
मलाई चाहिँ कस्तो लाग्यो भने उहाँहरूले जे भन्नुभयो मेरो पनि सेम।
ए कस्तो राम्रो। छोटेलाई?
Copy paste.
त्यसको
लास्टमा हिरोको इन्ट्री फेरि तिमीले भन कस्तो लाग्यो?
चार बज्न लाग्यो।
होइन मजा त
मम्मी होइन सधैँ त एक्लै आउँथ्यो घुम्थ्यो साथीभाइसँग, कति आयो पानी पऱ्यो जस्तो, तर सबै फ्यामिलीसँग आउँदा समग्रमा ल भनिदेऊ त फेरि तिमी पनि।
होइन, अब मलाई त यहाँ अब मेरो यो चारचोटि भयो कि क्या हो, अब म एकदम यहाँ लिएर आउन मन लाग्छ।
मेरो सेकेन्ड टाइम।
यो एउटा हिस्ट्री बोकेको ठाउँ, अनि त्यो टाइममा अब त्यस्तो त्यस्तो कुराहरू देख्दाखेरि बाफरे यस्तो पनि लाइफस्टाइल रहेछ है, राजा रानीहरू बस्ने दरबार यतिकै दरबार भनेर रहन्छ भन्ने कुराहरू चाहिँ भित्र छ। त्यो टाइममा त्यो झुमरहरू, त्यो अग्लो अग्लो, अब त्यो गाडीहरू, त्यो बुलेट प्रुफ गाडी मर्सिडिजदेखि लिएर क्विन एलिजाबेथले दिएको त्यो गोल्डन गाडी, त्यो ब्यागीहरूदेखि लिएर त्यो गाडीहरू देख्दै के हो के हो जस्तो लाग्छ, कुन गाडी हो, कहाँबाट आयो, कस्तो खालको गाडी। तर मेन चाहिँ त्रिभुवन राजाले चढ्ने, वीरेन्द्र राजा अनि हाम्रो दिपेन्द्रले चढ्ने धेरै गाडीहरू थियो त्यहाँ, एकदम थियो।
दिपेन्द्र इन्टरनेसनल चढ्ने गाडीहरू
अनि मलाई चाहिँ सबभन्दा मन परेको चाहिँ वीरेन्द्र र ऐश्वर्या राजा रानीको चाहिँ छोरा निराजनको चाहिँ मलाई त्यो के अरे एक्सर्साइज गर्ने ठाउँ चाहिँ एकदम मन पर्यो। अहिलेसम्म पनि त्यो बक्सिङ प्याड, त्यो बिम हान्ने कुराहरू अनि त्यो ठाउँ, त्यो स्पेस चाहिँ मलाई एकदम मन पर्यो। र अब यहाँ एकदम इतिहास बोकेको छ। अब त्यही हो, अब दुःख त लाग्छ नि अब त्यहाँ यसरी मारेको त्यो गोलीले भन्दाखेरि, तर अब के गर्ने त, अब स्वीकार्नु पर्यो, भइसक्यो है। अब हामी त त्यति बेला त जन्मेको पनि थिएन होला कि भर्खर भर्खर ए जन्मेको थियो, सानसानै थियो, थाहा भएन, हामीले सुन्यौँ मात्रै, त्यो सुनेको नि होइन होला, त्यो धेरै सानो भयो।
किन नजन्मिनु हौ, सानो सानो थियो। फ्राइडे हो, फ्राइडे हामी म लखनऊमा थिएँ गोर्खा ब्रिगेड फुटबल टिममा। अनि हामी फ्राइडेको दिन चाहिँ हामी पुरा छुट्टी निक्लिने हाम्रो, स्याटरडे हामी छुट्टी निक्लिने पुरा सबै रेडी थियो। अनि फ्राइडे बिहान चाहिँ हामीले त्यो स्याटरडे बिहानै हामीले त्यो न्युज थाहा पाएको हो। अनि हामी ट्रेनमा थियो हाम्रो होइन, अनि पुरै न्युज पेपरहरूमा पुरै आइसकेको थियो। हामीले त्यसरी चाहिँ हामी आउँदाखेरि चाहिँ स्याटरडे हामी ट्रेनमा हिँडेको, अनि सन्डे हामी फेरि घर आइपुगिसकेको थियो क्या। त्यसपछि फेरि जुलुसहरू यताउति होइन मा अलिअलि हामी पनि अब श्रद्धाञ्जली दिन चाहिँ हामी पनि हिँड्यौँ छुट्टी आएर पनि।
ए नाइस नाइस,
तर हामी फौजमै थिएँ भनेपछि तँ पनि जन्मिसकेको थिइस्, यो जन्मिसकेको थियो, मेबी यो चाहिँ जन्मेको थिएन होला।
हुनसक्छ। तर अब त्यति बेला हामीलाई पनि त्यति याद छैन, तर अहिले जुन इतिहास अहिले यहाँ देख्छौँ, हेर्छौँ, महसुस गर्छौँ, त्यो बडो अर्कै छ, यो अर्कै त्यो महसुस हुन्छ।
कति वर्ष भएर यस्तो भएको?
यो धेरै कति मलाई एक्ज्याक्टली थाहा भएन, तर जे होस् आउनुहोस् भन्छु म चाहिँ।
धेरै भयो, त्यही त मैले नि याद गरेन।
काठमाडौँ आउँदाखेरि एकचोटि म्युजियम 200 रुपियाँ मात्रै टिकट हो।
जाम न हो, जाम पेलौँ, एनर्जी गयो त
ए
त्यो
हो।
पिकनिक खाने, पिकनिक खाउँ न, के भन्छ, के गर्नु
ठुलो त्यो
भुँडीभित्र राखौँ,
भुँडी?
Thank you.
ठिक छ, अब एक एक पिस हानौँ।
राख खुट्टा निदा।
जाउँ जाउँ जाउँ।
नारायणहिटी हामी घुम्दाखेरि साह्रै इनर्जी पनि वेस्ट भयो, हामी सबैलाई भोक पनि लाग्यो। त्यसकारण चाहिँ हाम्रो always favourite dish, Indian dish, aloo paratha, naan, अब यहाँ पनिर भुर्जीदेखि लिएर चिकन बटर मसला, चिकन पनिर मसला होइन। यो लगभग हामीले चाहिँ अहिले कहाँ खाँदैछौँ भने यो ठमेलको चतर चतर ढाबामा खाँदैछौँ। यो ढाबा एकदमै दामी छ, हो कि होइन भन्नु?
यहाँनिर हामी पहिला पनि काठमाडौँ आउँदाखेरि दुईचोटि चाहिँ म यहाँ आइसकेको। अनि एकदम यहाँ के मतलब
खाना मिठो पाउँछ, चतर चतर ढाबा, ओके होइन ड्याडी?
के भन्नु होइन, हामी चाहिँ यहाँनिर त्यही त मैले भनेँ नि, यहाँनिर चाहिँ फ्रेस के लाइक अब हामीले जस्तो खाना चाहेको त्यस्तै अलिकता के जस्तो चाइनिज कोरियनहरूमा अलिक गुलियो गुलियो टाइपको हुन्छ, यहाँ चाहिँ अलिक स्पाइसी टाइपको हुन्छ। सो हामी यहाँ आएर पहिला पनि दुईचोटि आएर खाएर गएको। सो आज पनि यहाँ यो चाहिँ नास्ता हो क्या हाम्रो,
यस, नास्ता हेर्नु यहाँ ड्याडीको नास्ता हो।
यो चाहिँ नास्ता हो।
ल मम्मीको चाहिँ के हो? ड्याडीको यो नास्ता, मम्मीको चाहिँ तपाईँको खाना, एरोनको चाहिँ के हो यो
मेरो चाहिँ खाना।
यो
नास्ता हो कि खाना?
नास्ता।
नास्ता। तिम्रो नास्ता है खाना?
दुइटै।
दुइटै। मेजोको कुन हो, नास्ता है खाना?
एकछिनमा थाहा हुन्छ।
मटर पनिरमा पनि चोपेर, यता चिकन बटर मसलामा चोपेर, पनिर भुर्जीको पनि थोरै स्वाद लिँदै पोट्याटो नान रे, पोट्याटो नान मिठो छ, पोट्याटो नान दामी छ। अनि यो चाहिँ कुन रे बुढी?
गार्लिक।
गार्लिक नान। हेर्नुहोस् गार्लिक नान चाहिँ यो अलिक नजिकबाट देखाइदिनुहोस्, गार्लिक नानको क्वालिटी यस्तो हुन्छ। अब यो गार्लिक नान पनि मटर पनिरमा चोपेर ट्राई हान्छु म, कस्तो छ, एकदम दामी छ। जे होस् मेरो सबै भरिमा चाहिँ मलाई गार्लिक नान मन पर्यो
यो पटानो नान चाहिँ मैले बल्ल है
हो। ल मलाई सबै नान भरिमा चाहिँ गार्लिक नान असाध्यै मनपर्छ।
खाना दियो यार। अब
ल ल खानु, ल ल। खानपिन सकेर चाहिँ अहिले हामी ड्याडको लागि सपिङ आएको छौँ र ड्याडले चाहिँ अब थाहा छैन यो 80% मन पराइसक्नु भएको छ भने 20% अलिक कन्फ्युज हुनुहुन्छ भने यता छोटेले चाहिँ यो खालको यस्तो खालको यसले लगाइरहेछ, बाउलाई नै टक्कर दिने खालको। तर अब थाहा छैन अब बाउ छोरालाई कस्तो देखिरहेछ, के छ यो बाउलाई, के छ यो कन्फर्म हो?
ड्याडलाई त बुढा लाग्ने हिरो देख्छ, तर
होइन यस्तो हो, भन भन भन।
हिरो देख्छ ड्याडलाई त बुढा लगाए पनि हुन त, त्यही पनि अब यो लाउँदा चाहिँ अझै सुनमा सुगन्ध भन्छ नि, त्यस्तो छाछ।
सुनमा सुगन्ध,
सुगन्ध
सुनमा सुगन्ध।
अरे बाफरे, यो के हो, कन्फर्म हो? के छ यसमा?
यो किनभने मैले यस्तो खुम्चाएर नि हेरेँ, यस्तो खुम्चाउँदाखेरि यहाँ मुजा परेछ नि, यो चाहिँ रियल लेदर हुन्छ, अब ओरिजिनल लेदर।
ओरिजिनल हो।
अनि त्यसमा फेरि लाइटर बाल्न अलि बाँकी छ।
जस्तो कि हाम्रो छाला पनि यस्तो ऊ हुन्छ नि, त्यो यसरी गर्दा
आमामा,
चाम्बिन्छ।
यस्तो गरेर ए लाइक के यस्तो स्किनलाई यस्तो गरेर नि यसरी मुजा पर्छ नि, त्यस्तै ओरिजिनल
चाम्रिनुपर्छ त्यस्तै अरे कि।
मुजा, आमामा,
लेदर हो भने यहाँनिर यस्तो खुम्चिन्छ क्या।
हामी मरेपछि नि हाम्रो छाला त दिनु पर्ला हौ।
रेजिन हो भने, रेजिनको हो भने त्यो रेजिन चाहिँ फेरि यसरी मुजा पर्दैन।
यस्तो ज्याकेटहरू बनाउनु
सो that मैले पनि अलिकति थाहा भएको कुरा हो।
वर्षै पछि छ होला मेरो त।
पैसा पनि खत्रै ओरिजिनल छैन बाबु।
अनि खतरा नि फेरि 15भन्दा माथि भन्दैछ।
नभनौ ढलिहाल्छ मान्छेहरू।
अब
ल मम्मीलाई कस्तो लाग्यो ड्याडीको यो चोइस?
म त अघि नै ढलिसकेर फेरि उठेको, ढलेर नि उठिसकेको।
ए जे होस् मम्मीलाई यो के कन्फर्म हो यो? यही
बाबा कन्फर्म भएपछि म त एकदम 100%।
तपाईँ के हो, कन्फर्म हो यो?
मलाई यस्तो हो, अब यसमा एकदमै डार्क ब्राउन फेरि त्यो ज्याकेट छ अर्को होइन, अनि त्यो लानु मैले अब कोटमा भने कोटमा फेरि डिमान्ड दिनुपर्छ अरे। सो that अनि यतिमा पनि एटलिस्ट होइन सिम्पल। फेरि अब यस्तो यो भर्खरै रकरहरूले लाउने पनि मिलेन मलाई।
रकर
त्यो रकरहरूले लाउने भर्खरको टिनेजरले, अनि बुढो मान्छेलाई यस्तो सिम्पल ठिक हुन्छ क्या।
ए
त्यही भएर मैले यो चुज गरेको।
वाह,
कलर घरमा लगाउने नलगाएको एकदम डिफ्रेन्ट के अरे टाइपको लैजानुहोस् भनेको नि त। यो चाहिँ लाउनु भएको छैन।
यो लगाएको छैन।
यसलाई के भन्छ इता कलर?
यो लाउनु, यो चिप्लो माटो रातो माटो ध्याउसिरे कलर भन्छ, हो कि होइन?
होला, तिमीहरूलाई थाहा होला अब के हो।
हो कि होइन? ए चिप्लो माटो चिप्लो बाटो ध्याउसिरे भनेको चाहिँ यही कलर रहेछ है।
यति यसमा यो कलरको अलिकता मैले यसो सोच्दाखेरि क्या डेफिनेसन छैन क्या यसमा। यो उनीहरूको प्रोडक्टबाट अब यस्तो निक्लेको हुनसक्छ क्या। अब के को छाला त्यो पनि सोधौँ अब।
यो बफेलो
होइन,
बफेलो हो,
के को हो यो?
डाइनोसरको हो।
सिपको अरे, सिपको।
सिप। अनि
ओए को हो यो? आमामामा को आयो यार, कस्तो देखेको यसलाई?
ए
आमामामा यार, यसलाई फेरि यो लगाए पनि सुहाइहाल्ने क्या फेरि।
हो, ए यो मान्छे ह्यान्डसम छ त अनि जेलाई पनि सुहाउँछ नि।
हेर्नुहोस् त मामा,
अनि
भनेपछि आफ्नै गाममा नि चिनेनन् मलाई।
होइन
उता फर्केर गर्न।
ए
होइन, योभन्दा त
पछाडि नफर्काइदिनु।
भनेपछि आफ्नै गाममा नि चिनेनन् मलाई।
अहिलेको ग्रे राम्रो थियो बाबु तिमीलाई। होइन, तिमीलाई यो भएन, अहिलेको ग्रे राम्रो थियो तिमीलाई।
ए हो,
यो होइन,
ब्लू चाहिँ राम्रो देखेछ।
ल ल खोले।
ग्रे के।
ल ड्याडीलाई अब यसमा कस्तो देखेछ यसो कमेन्ट पनि गरिदिनु होला कि अर्को ट्राई गर्ने?
अब यस्तो हो क्या,
अब कमेन्ट गरेर त्यसको अब कमेन्ट आउँदासम्म फेरि फर्काउनु मिल्दैन।
मान्छेले नि एकचोटि ट्याक्क चुज गरेपछि नि फेरि धेरै नजर डुलायो भने नि फुलबारीमा पनि क्या एउटा फुल फुलेको हुन्छ नि, एउटा रोजेपछि नि टक्क टिपै हिँड्नुपर्छ क्या। त्यहाँनिर त फुलबारीमा अनेक थरी फुलहरू हुन्छ होइन, त्यो एउटा टिपेपछि फेरि पस्ताउनु पनि हुन्न क्या। तर एउटा चुज गर्ने चुप्लाएर हिँड्ने। अब यहाँ पनि त जगेडीहरू यत्रो छ होइन, अनि त्यसमध्ये एउटा चुज गऱ्यो बस हिँड्यो, this is better for me भन्यो भने फिनिस।
त्यो फुलमा सुगन्ध पनि हुनुपर्छ है फेरि।
फिनिस।
भने जस्तै त्यहाँ सुगन्ध छ नि त, कस्तो राम्रो भन्नाले अब एकदम
सुगन्ध छ हो,
सुगन्ध यस्तो हो, अब के भन्ने, फुलको सुगन्ध त्यो त मुर्झेर जान्छ होइन, दुई दिनमा हराउँछ।
बास्ना
तर यो मान्छेको मन मुटुबाट त्यो सुगन्धलाई बाँचिराख्न चाहिँ नि बहुत प्रयास गर्नुपर्छ।
हो, त्यही हो कि हो, त्यही सुगन्ध भनेको।
त्यही सुगन्ध अरे भनेको। ल कन्फर्म यो। ल बाउलाई अब यो नै कन्फर्म भएछ।
कन्फर्म अब
अब कस्तो देखाएको छ यसो कमेन्ट पनि गर्नु होला
ल ल कन्फर्म हानिदिएँ ल।
हो। ल ओके ओके, ल हिँड्नुहोस् बिल पे गर्ने।
सिम्पल हो क्या। खै उयो
छोराहरूको अगाडि किन पे गर्नु है,
होइन, यहाँ फेरि मैले क्युआर आँखा देख्दैन, फेरि क्युआरबाट दिनुपर्छ होइन।
फेरि जाला फेरि कति करोड।
अब पहिला फाइनल गर नि त, म यहीँबाट हालिदिन्छु क्युआर।
ल ल ल ल बाउको चाहिँ फाइनली यस्तो सपिङ भएको छ, कस्तो लाग्यो? बाउले चेन्ज गर्नुभयो, किन चेन्ज गर्नुभयो त्यो?
होइन, अलिकति डिसेन्ट कलर रहेछ यो, अनि यही चुज गरेर अनि यो लिएको। अनि अहिले चाहिँ अब यहाँनिर बुहारी र ममको हुँदैछ ओभरकोटमा।
तपाईँको सक्यो?
मेरो छ जिन्स छ माथि लिन, जिन्स होइन मैले समर जिन्स टाइपको लिने भनेको। जिन्स त अब कुनै कलरै बाँकी छैन होला, सबै छ होइन। अनि त्यही भएर म चाहिँ समर जिन्स लिने भनेको, समर जिन्स माथि हेरेको छु, अहिले माथि गएर लिने।
ओके, तपाईँलाई चाहिँ यो मन पऱ्यो
यो फाइनली
लास्टमा त्यो पनि चेन्ज गरेर बाउले चाहिँ यस्तो लिनुभएछ है। यहाँ भित्र पुरै यो लेदरको। You're happy.
यो फाइन
अब चाहिँ यहाँ ममको र बुहारीको।
बुहारीको दुईजनाको।
ल कता गएँ म हेर्न जानु पर्यो नि।
ममलाई त मैले हेरिदिएको छु।
ए यता हुनुहुँदो रहेछ। के मन पऱ्यो ममलाई?
मलाई म त यत्तिकै हेरेको हो।
हेरेको मात्रै नलाने।
अँ।
ल गजब छ गजब। खै त यहाँ बुहारीले चाहिँ कुन लगाए? बुहारी यो के हो यो?
नेभी ब्लू कस्तो छ?
आमा क्रिसको ज्याकेट जस्तो छ त।
नेभी ब्लू, नेभी ब्लू हो कि
क्रिस फिल्मको ज्याकेट जस्तो छ त।
राम्रो लागेन?
ठिक छ, not bad. Black राम्रो थियो त अनि।
हो, ब्ल्याक नै दिनु।
तिम्रो ब्ल्याक थिएन होइन?
ब्ल्याक चाहिँ, नेभी ब्ल्याक चाहिँ छैन।
हेर भर्खर त्यत्रो नान खाएर भुँडी फुल्लाएको। ल हिँड,
यो चाहिँ
धेरै नान नखाऊ भन्छु त्यही भएर म तिमीले भुँडी फुल्लिन्छ कि तिम्रो। ग्यास्ट्रिक पनि छ बिचरा, दुधको चिया पनि खायो, त्यही भएर भुँडी फुल्लाछ है।
देखे होइन।
ल यता चाहिँ मम्मीको पुरा ड्याडले चुज गर्दै हुनुहुन्छ। मलाई त मेरो बुढीको लागि त यो ठिक हुन्छ जस्तो लाग्छ हौ, टलक्क के रातो के यस्तो छाम्दा पनि फिल आउने कि।
सुन्नु न,
मजाको।
म यो लगेर लगाम।
अँ ल, स्योर किनिदिन्छु।
लगाम लगाम।
अँ मलाई तर रेडमा लगाऊ यो, स्योर किनिदिन्छु यो।
ल ल ल डन, ल लगाएँ।
ल डन, ल लिएर जाऊ, लगाएर आऊ ल। के हो, को हो र? आम्बो यार, के हो यो?
नमस्ते।
अबि को हो?
भएन यो।
के खालको यो ड्रेस?
अँ
ठ्याक्कै पेङ्गुइन जस्तो नि देख्छु।
के जस्तो?
पेङ्गुइन क्वाक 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 गर्दै हिँड्छ समुद्र किनारमा पेङ्गुइन।
के हो त्यो पेङ्गुइन?
अँ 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 ल हेर पेङ्गुइनलाई, ल हेर पेङ्गुइन, कति राम्री पेङ्गुइन।
ए यो
तिमीलाई धेरै भात नखाऊ भनेको के मैले, अनि त्यो चिया खान्छु अनि ग्यास्ट्रिकले हेर त पेट सुन्नेको। नगर न बुढी यस्तो त, हेर पेट सुन्नेर बर्बाद भएछ यार, पेट सुन्नेर बुढीको ग्यास्ट्रिकले। ए भगवान्, अबदेखि चिया नखाऊ ल, दुध चिया, दुध चिया, दुध चियाले यस्तो भुँडी सुन्नाउँछ क्या।
बाबा तपाईँ अति नभन्नु।
राम्रो देख्यो क्या दुइटा, पहेँलो र रातोमा चाहिँ कम्बो राम्रो देख्यो।
होइन, मैले ठ्याक्कै यो कलर देखेर हेरेको।
ल राम्रो देखेछ।
तर नलगाए।
ल उता हेर, उता यता हेर्न जाउँ न। अबे फेरि उता पनि आफ्नै छ के। मम्मी खै देखाउनु त, कुन लगाउनु भयो?
होइन कि यो ठुलो साइजको यो हेर्नु।
वा यो पनि राम्रो कलर छ त। कुन कलर हो यो?
यो क्रिम कलर हो कि
अफ वाइट रे।
यो राख्दैन लिनु त।
तर ए ल, यो अफ वाइट हो यो। यो गजब छ, यो पनि राम्रो देखेछ मम्मीलाई, तर यो राम्रो देख्छ होला मम्मीलाई, यो राम्रो देख्छ हौ। यो हेर्नु त,
त्यो लङ भयो भनेर हो, यो हल्का लेन्थ छोटो भएर।
पनि हेरौँ है त्यो पनि हेरौँ बेटा।
अँ ट्राई गर्नु न एकचोटि।
यो
ल यता यहाँ बुहारीलाई हेर्नु अरे कि मम्मी, बुहारीलाई हेर्नु रे।
कुन चाहिँ हेर्नुहुन्छ?
त्यो पनि हेर्छु।
ममा यता आउनु न, बुहारीलाई।
नहसाउनु त्यसै।
सुहाएको छैन तिमीलाई उ गर्नुलाई राम्रो
हँ
नाइ मम्मी, के अरे
देखेछ।
राम्रो देखेछ,
लाउनु दिनुहुन्न नि यस्तो ड्रेस।
यसरी खिच न। अँ
अनि मलाई त्यही भएर न्यु खोज्न लाग्यो यहाँ भ्लग
ब्ल्याक र रेड कस्तो सुहायो, म्याच गर्यो कि?
सुहाछ के है मम्मी?
अँ
मम्मीलाई मन पऱ्यो अरे।
नानी यसले राम्रो तिमीले
ल हेर त्यो पेटको के फुटबल देऊ न, खेल्न मन लाग्यो।
लाउन दिने जस्तो। छि देखियो साँच्ची।
देखेको छैन, जिस्केको। ग्यास्ट्रिकले फुल्ले जस्तो चाहिँ देखेछ, ग्यास्ट्रिकले फुल्ले जस्तो चाहिँ देखेछ
ल भन्नु, ब्ल्याकमा कि उसमा? ब्ल्याकमा ल, यो त छ्या, यो त म जिस्केर लगाएको है, लगाउँदिनँ म त
ब्ल्याकमा।
ब्ल्याकमा।
फेरि कता यिनीहरू हत्तेरिका। ल हेर त्यहाँ मम्मीको फेरि के भइरहेछ यहाँ।
मैले तपाईँलाई कहिले जिन्दगीमा बिहे गरेको 1 वर्ष हुन थालिसक्यो, एकचोटि यो मेकअप रुममा लगेर सताएको छु, फर्स्ट टाइम हो, नकराइकन बस्नु।
अँ तिमीहरूसँग हिँड्यो भने त दिनै खत्तम हुँदो रहेछ, रातै परिसक्यो। बिचरा बाउ चाहिँ ऊ त्यहाँ कुरेर बस्ने, यहाँ चाहिँ बाउ कुरेर बस्ने दरबार मार्गको उसमा, अनि यता चाहिँ बुढीले र मम्मीले सपिङ हान्ने। ल ल हेर ल, 4-5 घन्टा लाग्छ अनि एउटा ठाउँमा,
के अरे लिपस्टिक यहाँ छ
होइन भर्खर छिरेको नि
अनि 12 घन्टा टक्कै लाग्छ मम्मी र बुढीलाई सपिङ लिएर हिँडेपछि। ल हेर ल,
मलाई छिटो छिटो केही नभन्नु होइन के भन्न लाग्थेँ तर।
छिटो न छिटो, ल ल ल छिटो किन। सपिङहरू पनि सकियो पापा मम्मीको भने दुई भाइ चाहिँ हाम्रो गार्ड बनेर हिँडिरहनु भएको थियो, त्यही भएर माथि नै हामीले राख्यौँ सपिङ गर्ने ठाउँको। र हाम्रो स्पेसली चाहिँ मम ड्याडको सपिङ थियो। हामी तिन भाइले भनेको थियौँ सपिङ गर्छौँ हामी घर जानुभन्दा अगाडि मम्मी ड्याडीलाई भनेपछि आज हामीले के के सपिङ गऱ्यौँ नारायणहिटी पनि आज देखायौँ। के के कुराहरू मिस भयो मम्मीले हेर्नुपर्ने ड्याडीले हेर्नुपर्ने त्यो फेरि पछि पनि हामी, मलाई त्यहाँ जान मन लागिरहेको छ क्या त्यो ठाउँमा, त्यो डिफ्रेन्ट टाइपको त्यहाँ इनर्जी छ क्या त्यहाँ हेर्दाखेरि, जति हेरे पनि त्यो ढिट नमर्ने खालको मलाई चाहिँ लाग्छ। मेरो चारचोटि भयो। सो मम्मीहरूको पनि अब पहिलोचोटि हो सबै हेरेको, तर त्यहाँ दुई तिनवटा कुराहरू पनि हेर्नुपर्ने थियो। अब हिँडा अब त्यहाँ के भएर चाहिँ मिस भयो, तर it's okay. So अब के के लियौँ त हामीले, या त केही भन्नु छ त्योभन्दा अगाडि मम्मी ड्याडीलाई?
होइन, स्पेसली मैले भने नि मम्मीको सपिङ चाहिँ पहिला पनि भएको थियो। त्यो चाहिँ अलिकति माइनर माइनर क्या, सानो। अनि त्यसपछि
सरप्राइज।
सानो सपिङ मात्रै त्यतिखेर नर्मल किन्ने अनि आउने भन्ने सिभिल मलमा त्यो भएको थियो।
अनि स्पेसली फादरलाई चाहिँ, बाउलाई चाहिँ अब बाबाको बर्थडे पनि आउँदैछ 10 जनवरी होइन। अनि 10 जनवरी not far होइन, अब आइसक्यो। 10 जनवरी 2026मा फादरको बर्थडेमा 53rd birthday होइन। अब मेबी अब 53rd
53rd अलिकति घटाउनु भयो कि क्या हो, 4 वर्ष
त्यहीँ घटाएको छैन हो, त्यस्तो किन गर्नु, 50 होइन किन गर्नु, 53rd birthday.
बढाउनु भएको छ अरे। आफ्नो मम्मीले भनेको है फेरि।
It's okay, it's okay.
अनि त्यो बर्थडे चाहिँ सेलिब्रेसन पनि यहीँ गर्ने। यदि केही कारणवश होइन, अहिले पनि म भन्छु क्या, अनि मम्मी पनि जान एकदम खोजिरहेको छ, म पनि जान खोजिरहेको, अब फ्लाइट टिकटहरू पाएन भने पनि अनि के कारणले बस्यो भने चाहिँ 10 जनवरी चाहिँ होइन, पुसको 26 गते भन्छन् नि नेपालीमा, पुसको 26 गते चाहिँ मेरो बर्थडे हो, बर्थडे।
जान खोजेको अरे।
अनि त्यस्तो मलाई के अरे सेलिब्रेसन गर्ने केही मुड त छैन, तर त्यो डेको गिफ्ट चाहिँ मेरो पुरा आइसकेको छ मेरो छोराहरूबाट स्पेसली क्या। अनि त्यो मैले यहाँ सम्हाल्नै सकेन क्या, ए चुज ड्याड जे पनि 50,000को नि किनिदिन्छु भन्छ, के अरे जति पऱ्यो नि किनिदिन्छ, रोज भन्छ। मैले भने लेदरको एउटा जे पनि मोर देन 35 32 एबोभै हुन्छ लेदरको भने होइन। अब हामी फेरि किन्ने ठाउँ पनि फेरि के अरे थमेल अरे, दरबार मार्ग अरे, त्यस्तो त्यस्तो त्यो एउटा के मतलब ब्रान्डेड पाउने ठाउँमा मात्रै जाने अरे। हामी त्यहीँ नर्मल ठाउँमा गए पनि त्यो सामान तर त्यस्तो ब्रान्डेड त पाउँदैन। तर यिनीहरूले पैसाको यिनीहरूसँग एभाइलेबल अर्निङ पनि छ, एभाइलेबल पनि छ। अब म जस्तोसँग त सिम्पल, मैले सिधै भन्छु, मैले 62,000 पेन्सन पाएको, 62,000मा मैले केही पनि गर्न सक्दैन। त्यस्तो चाहिँ म फुल त्यस्तो के हुन्छ त्यसलाई खर्च गर्न चाहिँ म सक्दैन क्या। तर म यिनीहरूको गिफ्ट चाहिँ म एक्सेप्ट गर्न चाहिँ म सक्छु, लगाउन सक्छु। सो that ल let us see गिफ्टहरू बर्थडे स्पेसली मैले भन्छु होइन, बर्थडेको गिफ्टै हो मेरो। मैले भनेकै थिएँ बर्थडेको गिफ्ट देऊ नि त, अनि तिनजना मिलेर प्लस होइन सरी चारजना मिलेर है, मम्मीलाई छोडिदिनु, बुहारी पनि यसमा इन्क्लुड छ त्यसमा, चारजना मिलेर ल गर नि त।
Okay.
बुहारीले पनि चुज गरिदियो यो, अब बुहारीले त झन् ह्याङ्गरबाट झिकेको छ, यो गरेको छ होइन, बहुत दुःख गरेछ ड्याड यो राम्रो हुन्छ, यो राम्रो हुन्छ भनेर होइन। तर फाइनल लाउने को हो त? लाउने त म हो नि। अनि मलाई मन परेको त मैले लिनु पऱ्यो नि, तिमीहरूलाई लाउने हो र तिमीहरूले मन परेको लिने हो र, या त सरप्राइज प्याक गरेर दिएको हो त्यो अलग्गै हुन्छ होइन। तर त्यो चुज गर्नुहोस् यो भनेपछि त त्यो त मेरो चुजमा हुन्छ होइन। या त मेरो चुज राम्रो हुन्छ, तिमीहरूलाई राम्रो लाग्ने नलाग्ने अलग्गै कुरो हुन्छ, तर मलाई मन पऱ्यो त पऱ्यो नि। सो that मैले चुज गरेको सामानहरू लेआउट गरेर देखाइदिएको ल।
Okay ओके, ल अब यो भनिरहँदाखेरि म थोरै बोल्न चाहेँ। सो बाबाले चाहिँ अब यति हजार उति हजार भन्दा पनि दरबारमार्गमै जानुपर्छ, थमेलमै पनि होइन। अब यो मैले लगाएको पनि पाटनमा किनेको हो, तर कस्तो हो भने अब सधैँ गरिरहने होइन सपिङ, कहिलेकाहीँ गरिन्छ, कहिलेकाहीँ गर्न सकिन्छ, हामी सक्छौँ। त्यति बेला चाहिँ मन लागेको र उहाँले चाहेको कुरा चाहिँ हामी एफोर्ड गर्न चाहिँ सक्ने भएको हो। यो हामीसँग इनफ पैसा छ्यालब्याल भएर त्यो कमाएर हामीले त्यसरी किन्न सक्ने त्यति भएर पनि त्यहाँ गएर त्यस्तो मातिएको पनि होइन, कहिलेकाहीँ किन्ने भएर चाहिँ बाउको लागि चाहिँ त्यो गरेको, नत्र हामी दरबारमा किन जानु पर्थ्यो र? कहिले जमल पनि किनिन्छ, कहिले असन किनिन्छ, कहिले सुन्धारा किनिन्छ होइन। तर बाउको एउटा इच्छा तिन भाइलाई चाहिँ त्यो गर्न मन लागेर चाहिँ हो होइन। त्यो सधैँ हामी त्यहाँ गएर किन्न सक्ने त्यतिसम्मको पनि होइन खासमा भन्नुपर्दा, तर बाउको लागि चाहिँ
तर बुहारीलाई पनि नछोड है यो कुरामा भन्न, बुहारीको पनि ठुलो हात छ नि फेरि त्यसमा, होइन चुज गर्दिनँ के।
के अरे हो त्यो चुज गर्दिनँ, त्यस्तो पनि होइन।
ए चुज गर्ने।
जे होस् ड्याडले पनि आफ्नो खुसी व्यक्त गरेको, गर्व गरेको, छोराहरूले यहाँ यस्तो यस्तो ठाउँमा यस्तो यस्तो कपडा पनि किनिदियो भनेर चाहिँ त्यो एउटा गर्व गरेको हो।
अनि फेरि फाइनल डिसिजन दिने फेरि यहाँ छ है मम फेरि।
त्यो उहाँले मम हो, त्यो पनि हो। सो होइन,
फाइनलमा लास्टमा तपाईँले आफैले चोइस गरेर लिनुभयो, चुज गरेर
आफैले चुज गरेको उहाँले लिनुभयो। अनि मम्मीलाई चाहिँ अब ड्याडीले अस्ति पनि सपिङ गरिदिनु भयो, अनि यो चाहिँ बुहारीले पनि सरप्राइज गिफ्ट दिनुभयो र हामी तिन भाइको चाहिँ बाँकी थियो मम्मी ड्याडीलाई काठमाडौँमा चाहिँ।
बुहारीले
यही त हो नि, कहिलेकाहीँ 5-6 महिना, कहिले 1 वर्ष लाग्छ, कहिले 8 महिनामा हामी यसरी जान्छौँ। त्यति बेला चाहिँ सर देखाएको हो, फेरि ए यो गरेर त्यो गरेर देखायो नभन्नु होला। अब सबै कुराहरू देखाउँदै त आएको हो, खाएको लाएको घुमेको हिँडेको, त्यो मध्येमा पनि यो एउटा पार्ट हो। सो त्यो पनि हामीले इन्क्लुड गरेको हो। त्यो भयङ्कर हामी त्यो यो त्यो सपिङ गरेर देखाउने यो त्यो गरेर होइन, त्यो चाहिँ बिल्कुल होइन। त हामी पनि नर्मल
डेली भ्लगमा हरेक कुरा देखाउँदाखेरि यो पनि अब
समावेश भयो, पार्ट अफ the vlog भयो।
Part of the vlog.
त्यस्तो होइन, बाउले चाहिँ गर्व गरेको त्यो सोच्नुहोस्। अनि मम्मीलाई के भन्नु छ
के को बारेमा?
होइन आजको बारेमा या त केही कुरालाई लिएर?
अब के अरे मलाई त सबै गरिदिइसक्नु भएको छ के अरे, सबै गरिदिइसकेको। आज पनि फेरि पनि अब फेरि पनि आज फेरि छोराहरूले गरिदिएको छन् के अरे के भन्छ अरे त्यसलाई, बाबालाई चाहिँ भमरा, मलाई चाहिँ फुल बनाएर पठाउँदैछन् छोराछोरीले। अब त्यही हो। अब
होइन, यस्तो हो, हामीले जुन कस्तो भने एउटा त्यस्तो त्यो गिफ्टहरू भन्दा पनि हामी चाहिँ भेटघाट गर्ने, रमाइलो गर्ने भनेर आएको हो। अनि रमाइलो पनि भयो, भेटघाट भयो, सबै घुमघाम पनि भयो होइन। अनि केही अब अझै छुटेको नै होला सायद होइन, त्यो फेरि आउने दिनहरूमा फेरि कुन चाहिँ टाढा हो र, त्यो 30-35 मिनटको बाटो त रहेछ। हामी स्वाट ठाउँ आउँछौँ, स्वाट जान्छौँ, त्यसमा केही छैन।
विशेष अलिकति सानोतिनो काम भएर आएको हुन्छौँ। अहिले चाहिँ बाबुले स्पेसल्ली त अब के अरे क्रिसमस र अनि न्यु इयर यहीँ मनाउला आउनु भनेर आएको हो।
न्यु इयर।
अनि आउँदाखेरि फेरि अब हामीलाई अब के अब फेरि छोरा बुहारीहरूले अब यसरी अब सपिङ गरिदिने, अब त्यसरी उयस गरेको। तर एउटा कुरा फेरि मलाई के लाग्छ भने यसो गरिरहँदा के अरे हामी यसरी के बाबा आमालाई गर्ने कुरा होस्, हामीले छोराबुहारीलाई गर्ने कुरा होस्, त्यो अब भोलि हाम्रो पनि दिन प्रतिदिन हामी अझै हाम्रो बच्चाहरूभन्दा हामी अझै एउटा भनौँ न अग्रज हो नि त। त्यही कारणले गर्दा जति बेला हामीले चान्स अब यति बेला अब पछि कमाएर लगाइदिउँला, कमाएर खाउँला, अब यति गरौँला, अब यति भन्दा पनि एउटा जति बेला अब जुन समयमा हामीले एकदम झ्यापझुप भेट भइन्छ, अब मौका मिल्छ, अवसर अब पाइन्छ, त्यति बेला गर्नुपर्छ अरे के। किनकि भोलिको दिनमा त अब मेरै छोराहरूले मेरो बुहारीहरूले अब भनौँ न अब कति तल्ला घर अब काठमाडौँमा बनाउलान्, कहाँ उता विदेशतिर बनाउलान्, गाडी घोडा धेरै किन्लान्, त्यति बेला हामी भएन भने अब पक्कै पनि यिनीहरूलाई त त्यो कुरा एउटा खर्किरहन्छ नि त। अब जस्तै अब मान्छे मरिसकेपछि जति गर्नु छ जिउँदो अब एउटा भनौँ न जिउँदो हुँदै गर्नुपर्छ, मरेपछि एउटा जमिनै एउटा के अरे अब दान दिए पनि के हुन्छ र, मरिसकेपछि रोएर बरु ए अब भनौँ न रुने चिच्याउने लौ अब यसरी दिनदिनै के के चढाउने भन्दा जिउँदो हुँदै हामी त्यस्तो गर्नुपर्छ।
सही।
जब मरिसकेपछि मलामी त बाटोमा मरिरहेको एउटा लावारिस मान्छेलाई पनि फालिरहेको हुन्छ। त्यही कारणले गर्दा हामीले पनि छोराछोरीप्रति हामीले त्यो सबै आशा राखेर अब हामीले चाहिँ केही नगर्ने, हामीले पनि लागेको पुगेको अब आफ्नो छोराछोरीलाई चाहिँ हामीले पनि एउटा लागेको पुगेको पुरा गरिराखेको छौँ। किनकि जस्तै मेरो सानोले भन्छन् कुरेर बस्नुहुन्छ, हामीलाई कुरेर पर्खेर बस्ने दिन आएको छैन। हामीले जति पनि गरेका छौँ अब जस्तो प्रकारले अब हामीले पनि बच्चा बच्चीको लागि गरेका छौँ। हामीले जस्तै हामीलाई बाबुले यस्तो अब बुहारीले सबै गरेका छन् र हामीले पनि अब यिनीहरूले यसरी लाउने यसो गर्ने राम्रो, अब जति बेला भेट्दा गरेका छन् यो एकदम महान कुरो हो। र हामीले पनि जति पनि जे गरेको छौँ र यही बच्चाहरूको लागि भोलि बिहान हामी मरेर गए पनि एउटा याद होला, नराम्रो त लाग्ला, त्यही पनि एउटा आमा बाबाको एउटा कुनै एउटा हुन्छ नि त दिएको चिजहरू अब त्यस्तै अब सम्झना लायक अनि त्यो केही कुराले सहज होला भनेर हामी पनि लागि परेको छु। किनकि त्यही मिलेर त बल्ल एउटा फ्यामिली भएको हो। मैले मात्र गरेर, बुवाले मात्र गरेर, मेरो बुढाले गरेर, छोराले गरेर मात्र हुन्न। अब छोराले छोराको ठाउँबाट, हामी आमा बाबाले आमाको ठाउँबाट, जो जो जहाँ जहाँ छौँ नि त्यहीँबाट हामीले एउटा यसरी एउटा सबै कुरा हामीले एउटा म्यानेज मिलाउन सक्यौँ भने बल्ल फ्यामिली हो। एउटा अब दुई हातले ताली बजाउनु पर्छ भने चाहिँ अब हामीले चाहिँ अब छोरा बुहारी हामी सबैले आफ्नो ठाउँबाट अब सबैले जति जति सकिन्छ जे सकिन्छ त्यति गर्ने, खुसी हुने। अनि यस्तै सुखको बेला पनि दुःखको बेला पनि एउटा रुखको छहारीमा के अरे भेट भए जस्तै गरेर एउटा त्यहाँ भेट गरेर यस्तै रमाइलो गर्ने, खुसी हुने, हाँस्ने गरेर नै एउटा बल्ल हामी अब एक त फेरि हामी भोलिको दिनमा तिमीहरूले हामीलाई चाहिँ आमालाई लैजान्छु बाबालाई लैजान्छु भनेर त्यो दिन पनि हाम्रो सायद हामीलाई त्यो समयले गर्दा हाम्रो एउटा उसले दिँदैन। किनकि भोलिको दिनमा तिमीलाई मम्मीलाई घुमाउँछु, जस्तै आज नारायणहिटी के भन्यो होइन, त्यहाँ लग्दा बाबालाई पनि गाह्रो भयो। अनि त्यसरी जाँदाखेरि चाहिँ लैजान्छु भन्दा हामीलाई जान नसक्ने दिनहरू पनि आउँछ, अब जान्छु भन्दा पनि जानु सक्दैन। आज त हामी तिमीहरूसँगै नाच्छु, गीत गाउँछु, सबै थोक गर्छु, त्यही बेलामा तिमीहरूले पनि एउटा चान्समा डान्स गराइदिएको छौ, हामीले पनि गरेको छौँ। भोलि त हामीलाई त्यही हामी हाम्रो घर अगाडिको आँगन पनि एउटा पराई हुने दिन आउँछ। प्लस फेरि माथि तलबाट तल गर्न पनि हामीलाई सकिन्न, पराई हुन्छ होला सायद। अहिले सबै आफ्नो भएको छ, बाटोघाटो सहर बजार सबै भएको छ सायद। त्यही भएर हामीले एउटा टाइमिङ मिलाएर सबलाई जो जसलाई जति बेला जे गर्न सकिन्छ हामीले पनि बच्चाको लागि सोच्न सक्ने एउटा टाइममै गर्नुपर्छ। हामीले केही नगरेर एक्कासी छोराछोरीमा हामीले जन्मायो हुर्काएँ, अब चाहिँ हामीलाई तिमीले गर्नुपर्छ होइन, पहिला हामीले गर्नुपर्छ, त्यसपछि बल्ल बच्चाहरूप्रति चाहिँ हामीले के अरे बल्ल हामीले बल्ल एउटा त्यति गर्दा पनि एउटा आश राखिन्न भनेपछि हामीले बच्चाहरूलाई गर्दै नगरिकन आश राख्नु चाहिँ हाम्रो गलत हो। तर मेन कुरा बाबुहरूले यी हामी हातखुट्टा हुँदा हुँदै सबै थोक अब एउटा कुरा हामीले पनि यही ठाउँमा नाच्ने, गीत गाउने, हाँस्ने, चम्किने म पनि छोराछोरीसित बराबर किन गरेको छु भने आफैलाई कहिले पनि मैले अब म यत्रो बुढी भएँ, अब के गर्न सक्दैन, अशक्त छु, यस्तो छु भन्ने हुँदैन। किनकि पोजिटिभ प्रकारले चाहिँ जहिले पनि म एउटा भनौँ न म 20 वर्षको छु, 30 वर्षको छु, अझै पनि गर्न सक्छु यिनीहरूलाई राम्रो प्रकारले है। अब एउटा कुनै घरजम गर्नको लागि त्यस्तो अरू कसैलाई देखाउन, कसैलाई एउटा नराम्रो उसको लागि होइन, राम्रो किसिमले चाहिँ जहिले पनि आफै म अझै पनि म आफै स्ट्रङ छु, अझै गर्न सक्छु, कुछ गर्नु छ, अझै मैले गरेको छैन भन्ने छ मलाई पनि। त्यही बेलामा तिमीलाई पनि चान्स दिएको छ र भोलिको दिनमा त हामीलाई त्यही घर अगाडिको आँगन पनि पराई हुन्छ भन्ने दिन आउँछ। त्यही हो, सबैले सबै बाबा आमालाई सबै छोराछोरीले यसरी एउटा
ओके।
ल बाबु ल्याउ न गिफ्टहरू अब।
बुझिदिनु होला, अथवा आमा बाबाले पनि यसरी बुझिदिनु, यही नै हाम्रो एकदम असल र एकदम एउटा स्ट्रङ फ्यामिली बन्छ। त्यही।
कस्तो मिठो शब्द बाणीहरू सुन्न पाइयो, यो एकदम यथार्थ कुरा। त्यही हो, म पनि अब त्यही हो, हामी पनि तिन भाइ अब कुनै समय बाबाआमाले हामीले केही नभन्दा पनि सबै कुराहरू बुझ्नुहुन्थ्यो। हामीले केही कुराहरू यो चाहियो त्यो चाहियो नभनी पनि कति कुराहरू आफैले बुझेर गरिदिनुहुन्थ्यो भने अब अहिले त तिन भाइ छोराहरू चाहिँ यतिको चाहिँ भएको हो भने त हामीले पनि अहिले कति कुराहरू उहाँहरूको इच्छा आकाङ्क्षाहरू चाहिँ उहाँहरूले नभने पनि पुरा गर्ने कोसिसहरू गरिरहेको हुन्छौँ होइन, आफूले सकेको सबैले आफ्नो क्षमता अनुसार। अनि त्यही हो, अब म चाहिँ के भन्छु भने अब भगवान्माथि बडो आस्था राखिन्छ, हामी बडो विश्वास राखिन्छ। अब भगवान् हुनुहुन्छ हुनुहुन्न त्यो त कसैलाई पनि थाहा छैन, तर एउटा आस्था विश्वास चाहिँ सबैमा छ। तर म चाहिँ के लाग्छ भने जिउँदो भगवान् भनेको चाहिँ यदि तपाईँहरूको आमा बुवा हुनुहुन्छ भने चाहिँ उहाँहरू चाहिँ साँच्चैको जिउँदो भगवान् चाहिँ उहाँ जस्तो लाग्छ। सकेको आमा बाउलाई अब उहाँहरूको इच्छा आकाङ्क्षा उहाँहरूले नभनिकन बुझ्ने कोसिस गरौँ। हामी पनि त्यही कोसिसमा छौँ, त्यही दौडमा छौँ। र कति कुराहरू आमा बाउलाई यो गराउनु पाए हुन्थ्यो, त्यो गराउनु पाए हुन्थ्यो भन्ने त लाग्छ नि, तर कहिलेकाहीँ आफ्नो परिस्थिति अवस्था पनि कति त्यो आफूले त्यो सोचेको भन्दा धेरै फरक हुन पनि सक्छ क्या त्यो परिस्थिति स्थितिहरू। अनि तर अब त्यो थाहा हुँदैन, ठ्याक्कै त्यो थाहा कसैलाई हुँदैन, त्यो आफूलाई मात्रै थाहा हुन्छ। तर पनि हामी तिन भाइले चाहिँ आमा बुवा जबसम्म हामी हुनुहुन्छ, हामीसँग हुनुहुन्छ, जिउँदो भगवान्लाई चाहिँ हामीले खुसी बनाइराखौँ, सेवा गर्ने मौका पाइरहेछौँ, दर्शन गर्ने मौका पाइरहेछौँ। त्यही भएर जतिले पनि हेर्दै हुनुहुन्छ, हामी चाहिँ अहिले बसेर यति लामो कन्भर्सेसन गर्नुको कारण पनि अब 1000जनाले यो भिडियो अहिलेसम्म हेर्नु भएको छ भने हामीलाई 10जना 15जनाले मात्रै यो कुराहरू सुनेर मनमा लिइदिनु भयो भने त्यति भए पनि पुग्छ क्या, होइन? त्यही भएर हामीले यस्तो कुराहरू गर्छौँ। अब झ्याउ नमानिदिनु होला, कहिलेकाहीँ हामीले कति धेरै बोलेको, अब अलिकति रमाइलो गर न, फन गर, अलिकति के भन्नुहुन्छ, तर अब सधैँभरि त्यो मात्रै पनि त होइन नि त, होइन? कहिलेकाहीँ फास्टफुड खाँदा खाँदै कहिलेकाहीँ कागती पनि खानुपर्छ बिचमा, त्यसले चाहिँ त्यो फास्टफुडहरू, त्यो जङ्क फुडहरू काट्ने काम गर्छ। त्यसकारण कहिलेकाहीँ यस्तो कुराहरू पनि एकदम आवश्यक भएर मात्रै तपाईँहरूको माझमा यसरी बसेर गफ गर्छौँ। अनि मैले भनिहालेँ, 1000जनाले, 2000 जतिले हेर्नु भएको छ, हामीलाई 10-20 जनाले मात्रै त्यो हेरेर त्यो मनन गरेर भोलिको दिनमा त्यो जीवन आफ्नो जीवनमा पनि लागू गर्नुभयो, त्यो ठुलो कुरा जस्तो लाग्छ क्या मलाई अहिले आएर चाहिँ। त्यो भ्युजै भन्दा पनि कतिले हेऱ्यो कतिले हेरेन भन्ने अलिकति त्यो मलाई अहिले चाहिँ खासै फरक पर्दैन। तर जतिले हेर्नु भएको छ उहाँहरूलाई चाहिँ यो हाम्रो यो कुराले, हाम्रो यो एउटा पर्फेक्ट इक्जाम्पल लिएर चाहिँ त्यो पनि तपाईँहरूको जीवनमा पनि लागू होस्, थोरैलाई लागू होस्, थोरैले जतिले लिनुहुन्छ हामीलाई चाहिँ त्यो चाहिँ सफलता हो जस्तो लाग्छ अहिले मेरो भ्लगबाट चाहिँ पछिल्लो समय चाहिँ। सो अब हुन्छ, उटपट्याङ रमाइलो गर्ने पनि हुन्छ, नहुने होइन, यो सधैँ मात्रै हुँदैन, यो कहिलेकाहीँ हुन्छ। सो अब त्यही हो, अब आमाको कुरा सुन्नुभयो, बाबाको कुरा सुन्नुभयो, अब छोटेर मेजोको पनि थोरै थोरै कुरा सुनौँ सारांशमा, अनि त्यसपछि हामी आजको फटाफट गीत देखाउँछौँ, अनि त्यसपछि हामी बिदा हुन्छौँ। अब बुढीको पनि थोरै सुनौँ, थोरै सुनौँ ल। मेजोको सुन्ने कि छोटेको?
हुन्छ। ल, आज चाहिँ अब हाम्रो भ्लग यस्तै भयो, कुराकानी अब सबैको आफ्नो आफ्नो मनमा के छ त्यही कुरा राख्न पाएको छौँ। सो मैले पनि अब मेरो विचारमा मलाई के लाग्छ, मेरो पोइन्ट अफ भ्यूमा चाहिँ मलाई के लाग्छ म त्यो अलिकति सेयर गर्न चाहन्छु, माइन्ड नगरिदिनु होला। अब त्यही हो, अब आमा बाबा भगवान् भनिन्छ सबैले। अब भगवान् हुनुहुन्छ भने अब भगवान् सायद सबै ठाउँ पुग्न सक्नुहुन्न होला, त्यसैले उहाँले आमा बाबा बनाएको हो होइन। सो आमा बाबा नै हामीले अब भगवान् जसरी हामीले उस गर्छौँ। अनि फेरि अब यो पनि भन्नु मिल्दैन कि सबै आमा बाबा नै भगवान् भनेर नि हामीले भन्नु मिल्दैन, किनकि कतिको बाबा आमाले गर्दा नै जिन्दगी बर्बाद भइरहेको हुन्छ होइन। त्यस्तो कहानीहरू पनि थुप्रो छ। तर अब हामी त लकी छौँ यस्तो आमा बाबा पाउनुको लागि होइन। यहाँ हामी अहिले जे पनि छौँ उहाँहरूले गर्दा नै हो। सो हामी चाहिँ लकी नै फिल गर्नुपर्छ हामी तिन भाइले यस्तो आमा बाबा पाउनुको लागि होइन। सो अनि अब ड्याडीले अब आफ्नो खुसी एक्सप्रेस गर्नुभयो, मम्मीले खुसी आफ्नो व्यक्त गर्नुभयो आज हामीले जति पनि गर्दैछौँ उहाँहरूको लागि। यो चाहिँ अब हामीले कस्तो भन्दा अब हामीले जति सक्दो उहाँहरूलाई खुसी बनाउने कोसिस गर्छौँ। अब आफूले जति आफ्नो क्षमताले जति सक्ने हो र सधैँ गर्ने पनि होइन यो कुरा। अब यसरी कहिलेकाहीँ हो भेट हुने मौका पाउने, त्यति बेला उहाँहरूको इच्छा के छ त्यो अब त्यो चाहिँ हामीले केही नसोचिकन हामीले सक्दो पुरा गर्ने प्रयास गर्छौँ होइन। अब यो होइन कि सबै भरिपूर्ण छ भनेर त्यसरी त्यो अन हुन्छ नि, अब त्यो एकदमै अनावश्यक गरेको होइन। अब कहिलेकाहीँ हो यो चाहिँ। अनि अब इभन मैले पनि अब आफैलाई याद छैन मैले कहिले आफ्नो लागि सपिङ गरेको छु भनेर। मैले कहिले पनि सपिङ गर्दिनँ आफ्नो लागि। एकदमै फ्याक्ट कुरा भन्दाखेरि मलाई दाजुभाइले यस्तो गिफ्टहरू दिनुहुन्छ, त्यो पनि मैले लगाएर सक्दैन, त्यो पनि लगाएर भ्याउँदैन, किनकि अब म कहिलेकाहीँ छुट्टी आउँदा लगाउने हो, अनि त्यसपछि फेरि उता फर्किन्छु, उता आफ्नै अब ड्रेसहरू, युनिफर्म, ड्रेस कोडहरू हुन्छ, मलाई जरुरतै हुँदैन। एक त म ट्राभल गरिराख्ने मान्छे हो, अब कम्ती सामान लिएर हिँड्नुपर्छ। अब त्यही भएर मलाई यस्तो लाइक सपिङ भन्ने कुरा 1% पनि इन्ट्रेस्ट छैन। मैले आफूलाई रिमेम्बर पनि छैन मैले कहिले आफ्नो लागि सपिङ गरेको छु भनेर। तर मेरो मम ड्याड, दाजु भाइ भाउजू जसले पनि अलिकति मलाई केही अब मलाई यस्तो उस्तो भनेर भन्नुभयो भने चाहिँ मैले सकि नसकी आफ्नो 100% दिन्छु उहाँहरूको त्यो इच्छा पुरा गर्नको लागि। किनकि मेरो खुसी हो भनेको चाहिँ उहाँहरूको खुसी नै मेरो खुसी जस्तो लाग्छ। उहाँहरूलाई मैले त्यो कुराहरूले आफूले गर्न सकेर उहाँहरूलाई खुसी देख्यो भने आफूलाई एउटा सुकुन मिल्छ, पिस हुन्छ नि, अब एकदमै खुसी मिल्छ होइन। मैले त त्यही गर्दै आइरहेको छु अहिलेसम्म। सो अब हामी अब मनमा पाप छैन, अब आफूले जति सक्दो सबैलाई खुसी बनाउने कोसिस गर्छु, तर पनि अब म मान्छे हो, जानी नजानी कहिलेकाहीँ गल्ती हुन्छ, जानी नजानी कहिलेकाहीँ मन दुखाउन पुगिन्छ होइन। त्यसको लागि चाहिँ अब मेरो फ्यामिलीलाई पनि मैले सरी भन्न चाहन्छु र हामीलाई हेर्ने हाम्रो चतर चतर फ्यामिली, हाम्रो दर्शक, हाम्रो फ्यान्सहरूलाई पनि मैले सरी भन्न चाहन्छु। अब मान्छे हो, गल्ती हुन्छ हामीबाट, हामी भगवान् त होइन, तर जानी नजानी गल्ती भयो, कसैको मन दुखाएको छ भने त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु। तर मनमा पाप छैन, हामीले जति सक्दो सबैलाई बराबर एक समानले हेर्छौँ, कसैलाई त्यो हुन्छ नि, कसैलाई त्यो भेदभाव गर्दैनौँ हामीले चाहिँ। यो चाहिँ एकदम फ्याक्ट कुरा हो। हामीले हो, अब हामीले जे छ त्यही ओपन बुक के, खुल्ला किताब, हामीलाई केही लुकाउनै छैन, जे हो त्यही प्रष्टै देखाइदिने हो, किनकि मनमा पाप छैन। हामीलाई न केही स्क्रिप्टेड गर्नु छ, न कसैलाई तल गर्नु छ, न कसैलाई माथि देखाउनु छ। हामी आफ्नो गरेको छौँ, हामीले आफूले होइन आफ्नो देखाइरहेको छौँ। सो प्लिज माइन्ड नगरिदिनु होला। मलाई थाहा छ 90% भन्दा धेरै चाहिँ हाम्रो शुभचिन्तक हुनुहुन्छ, हामीलाई माया गर्ने, साथ सपोर्ट गर्ने, उहाँहरूले गर्दा नै हामी यति स्ट्रङ भएर अडिरहेको छौँ। तर जानी नजानी कसैको मन दुखाइदिएको छौँ भने चाहिँ सरी भन्न चाहन्छु। सायद धेरै बोल्यो होला, किनकि अब हाम्रो अब टाइम पनि सर्ट छ, तर यो छोटो समय पनि एकदमै भ्यालुएबल। भोलि पर्सि अब हामीले आफैले हेर्दा पनि कति खुसी लाग्छ यो मेमोरिजहरू होइन, अब यस्तो बनाइएको छ हामीले। सो अब जो जसले हामीलाई सपोर्ट गर्नु, जो जसले हेर्न मन पराउनुहुन्छ उहाँहरूको लागि चाहिँ धन्यवाद छ, र जसले हामीलाई अब हुनुहुन्छ कोही कोही, उहाँहरूको लागि चाहिँ अब यदि तपाईँहरू खुसी हुनुहुन्न हामीसँग भने चाहिँ प्लिज तपाईँहरू इग्नोर गर्न सक्नुहुन्छ, तपाईँले स्क्रोल गर्न सक्नुहुन्छ, भिडियो नहेर्न पनि सक्नुहुन्छ। हामीले उस गरेको होइनौँ, तर हाम्रो यो चाहिँ हाम्रो आफ्नो शुभचिन्तकहरूको लागि गरेको हौँ हामीले, किनकि हामीलाई देखेर उहाँहरू खुसी हुनुहुन्छ भने हामीले गर्छौँ, देखाउँछौँ। उहाँहरू कतिजनालाई मैले भनिसकेँ, कति भ्लगमा भनिसकेको छु, हाम्रो यो कुराहरू उहाँहरूको लागि मेडिसिन हो, तपाईँहरूको लागि नहुन सक्छ कतिजनाको लागि, तर धेरैजनाको लागि यो मेडिसिन हो। उहाँहरूले पर्खिबस्नुहुन्छ, उहाँहरूको एउटा डेली रुटिन जस्तो भइसकेको छ, उहाँहरूलाई खुसी मिल्छ भने हामी त्यही गर्दै आइरहेको छौँ होइन। सो प्लिज एक दुईजनाले अब त्यस्तो सोच्नुहुन्छ भने it doesn't matter होइन, अब नहेर्न सक्नुहुन्छ, तर जति पनि हाम्रो फ्यान्सहरू हुनुहुन्छ, सपोर्टर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मुरी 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 धन्यवाद दिन चाहन्छु हृदयदेखि नै। सो त्यति नै भन्न चाहन्छु अहिलेलाई चाहिँ। Thank you so much.
हो, मेजोको कुरामा चाहिँ अब मन नपरे नपरे पनि हेरिरहनु भएको छ, नराम्रो कमेन्ट गर्ने फुर्सद पाउनु भएको छ भने तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद भन्नुपर्छ।
हजुर, हो,
किनभने उहाँहरूले हेरेर नै अब हामीलाई पनि त राम्रै भइरहेछ होइन। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अझै नियाली नियाली हेर्नुहुन्छ, अझै नियाली नियाली लेख्न पाउनुहुन्छ। सो उहाँहरूलाई पनि धन्यवाद भन्नै पर्छ उहाँहरूलाई पनि होइन। तर यति हो, जेलेसीको पोइन्ट अफ भ्यूबाट नहेरिकन उहाँहरूले just they are sharing their happiness, they are sharing their happiness, just खुसी व्यक्त गरिरहनु भएको छ भने चाहिँ तपाईँहरू अवश्य नै त्यो खुसी नै हुनुहुन्छ होला।
positive सोच्नु पर्यो।
त्यो तपाईँलाई रिस, तपाईँलाई मन नपर्ने कुराहरू चाहिँ हुन्न जस्तो लाग्छ है मलाई। जस्ट त्यो हेर्ने दृष्टिकोण चाहिँ अलिकति पोजिटिभ।
हो, पोजिटिभ सोचिदिनु पर्यो। अनि पोजिटिभ हामीले यो देखाएको भन्दा पनि कतिजनालाई फेरि यो मोटिभेसन हुन्छ के, हो हामीले पनि यस्तो गर्नुपर्छ है हाम्रो आमा बाबालाई, हामीले पनि यस्तो दाजु यो डोना दाईहरू जस्तो स्ट्रगल गर्नुपर्छ है, हामी पनि यो छोटे दाजु जस्तो हार्डवर्क गर्नुपर्छ, फुटबल खेल्नुपर्छ, त्यस्तो नाम कमाउनुपर्छ होइन भनेर मोटिभेसन पनि हो कि यो देखाएको होइन, एउटा कति यङ्स्टरहरूलाई मोटिभेसन पनि हो नि त।
हो।
हामीले यो राम्रो राम्रो बुट लगाएको छौँ, राम्रो राम्रो मोटिभेसन हो नि त एउटा प्लेयरहरूलाई, यङ्स्टरहरूलाई, ओहो यो दाजुहरूले मेहनत गरेको छ र त त्यो ठाउँमा पुगेको छ र त त्यस्तो छ भनेर हामीले देखाएको होइन, कतिलाई फेरि मोटिभेसन पनि हुन्छ कि हो होइन।
यस, अनि
मम्मीहरूको लागि गरेको छौँ, हामीले गर्न सकेको छौँ र त गरेको छौँ, त्यत्तिकै त नभएको होइन होला नि त।
यस
पोजिटिभली लियो भने यो मोटिभेसन पनि हुन्छ फेरि है, देखायो मात्र भन्ने हुँदैन, आफूले पोजिटिभली लियो भने यो कतिको लागि मोटिभेसन इन्सपिरेसन पनि हो।
yes yes, just we are not showing up, यति हो। अलिकति हेर्ने दृष्टिकोण फरक गरियो भने बडो यहाँबाट धेरै कुराहरू सिक्न सकिन्छ।
हो,
अनि there is no any shortcut क्या। जस्तै कि अहिले ब्रान्डेड जुत्ताहरू केही लगाउँदैछौँ भने नि हामी यो हामीले पहिल्यैबाट लगाउँदै आएको होइन क्या।
होइन,
अहिले हामी बुटोलबाट यहाँको यात्रा 30 मिनटमा गर्छौँ भने नि हामी अहिलेको अहिले त्यो 30 मिनटमा यहाँ उडेर आउन सक्ने भएको होइन क्या। यो त 14 वर्ष, 15 वर्ष, 12 वर्ष त हामी त्यही 8 घन्टा, 7 घन्टा, 10 घन्टा, 12 घन्टा लगाएर पनि बुटोलबाट काठमाडौँ आउँथ्यौँ नि त हामी। त्यो 14 13 वर्ष, 14 वर्ष, 15 वर्ष त हिँडेको कसले देख्यो र? त्यो त हामी स्ट्रगल गर्दै थियौँ। So there is no any shortcut, एकदमै लङ म्याराथन रेस लगाउने हो अनि बल्ल यो सबै कुराहरू पाउने। तपाईँहरूले यदि सोच्दै हुनुहुन्छ भर्खर भर्खरै भर्खरको भर्खरै जस्तै ब्रान्डेड बुट भर्खरको भर्खरै हामी 30 मिनटमा यहाँ त्यहाँ यो ठाउँ त्यो ठाउँ त्यो देश यो देश भन्नुहुन्छ भने चाहिँ सर्टकट कतैबाट पनि भेट्नु हुँदैन।
डाइरेक्ट यसरी चाहिँ हुँदैन।
सो लङकट मार्नै पर्छ। कोही कोही मात्रै त्यो लक्की पिपुलहरू होला त्यस्तो कहिलेकाहीँ, तर पनि हामी चाहिँ लामो रेसको घोडा हुनैपर्छ र हामीले पनि बहुत दौड लगाएको हो, साँच्चै बहुत दौड लगाएको हो। म त 12-13 वर्ष 14 वर्षपछि मात्रै मैले मेरो आमाबाउलाई खुलेर सपिङ गर्ने त्यो हैसियत राखेको हो, क्षमता राखेको हो। अनि त्यो ब्रान्डेड जुत्ताहरू लाउने पनि मेरो भाइहरूले पनि त्यो धेरै वर्षमा पाएको हो। मैले त्यो पनि गर्न सकेको होइन उनीहरूलाई, मैले जति सक्ने त्यति गरेको। सो तपाईँहरू यो नसोच्नु कि भर्खरको भर्खरै उनीहरूले यो सबै कुराहरू पाएको हो। जस्ट यति सोच्नुहोस् कि यो धेरै दौड लगाएको थियो होला यो सबै कुरा पाउनलाई भनेर चाहिँ त्यसरी मोटिभेट भएर तपाईँहरू पनि अहिले कतिलाई लागिरहँदा जति गर्दा पनि भइरहेको छैन, भइरहेको छैन, कसम मैले ढाँटेको होइन। मेरो पनि 8-10 वर्ष त जे गर्दा पनि नहुने, मैले के गर्दा पनि नहुने भइरहेको थियो क्या। त्यो दौड लाउँदा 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 हरेस नखाँदा नखाँदा एक दिन त होला नि होला नि होला नि होला नि भन्दाखेरि चाहिँ यहाँसम्म आएको। सो सर्टकट कतै पनि छैन, सो लङकट मार्नै पर्छ। लामो रेसको घोडा यो त अझ हाम्रो सुरुवात हो जस्तो लाग्छ, भर्खर भर्खर त केही गर्न सक्ने भएको छौँ। सो धेरै कुराहरू गर्न बाँकी छ। सो तपाईँहरूलाई चाहिँ एउटा इक्जाम्पल होस् यो परिवारबाट, ब्रदर्सको बन्डिङ, आमा बुवासँगको हाम्रो त्यो एउटा फ्रेन्डसिप, यो सबै कुराहरू तपाईँहरूलाई इक्जाम्पल होस् भनेर मात्रै हामीले होइन त्यो कुराहरू अब देखाउँछौँ। सो अब त्यही हो। अब छोटेको पनि सुनौ, म धेरै बोलेँ कि छोटेको पनि सुनौ न थोरै।
मेरो त अब जस सबैजनाले अब फ्यामिलीको ए भिडियोको लागि यस्तो गर्यो पनि सोच्नुहुन्छ होला कतिले, तर यो चाहिँ अब हाम्रो फ्यामिली चाहिँ पहिल्यैबाट फ्यामिली भयो भने चाहिँ अरू मान्छे नै चाहिन्थेन। भिडियो अफ the camera पनि पहिल्यैबाट नै यस्तै थियो हाम्रो चाहिँ। अब माइला दाइ छुट्टी आउँदा पनि, अब ड्याड छुट्टी आउँदा पनि पहिला सबै ग्यादरिङ भएर हामी फ्यामिली मात्र रमाइलो गर्थ्यौँ, गाउने साउने नाच्ने हो यस्तो कुराहरू। अनि यो कुरा चाहिँ अनि दाजुले किन क्यामेरामा नलिने, ल्याउ न त भनेर अनि त्यो लिँदा चाहिँ हजुरहरूले मन पराइदिनु भयो हो। त्यसरी चाहिँ अनि हामीले अनि त्यसपछि डेली रुटिनहरू पनि देखाउँ न भनेर त्यसपछि झन् रुचाइदिनु भयो। त्यसले गर्दा अनि हामीले चाहिँ त्यसरी देखाउनु चाहिँ बाध्य भयो हो हामी चाहिँ।
कन्टिन्यू गरेको त्यसरी।
हजुर, त्यसपछि कन्टिन्यू गरे हो। अनि जे होस् अब जे कुरा त्यो सक्सेस चाहिँ यत्तिकै पाइँदैन भन्ने चाहिँ त्यो त हुन त अब कतिजना स्ट्रगल गर्दै हुनुहुन्छ होला, कतिजना त हार मान्दै हुनुहुन्छ होला, तर यो कुरा अब दाजुहरूले भन्नुभएको छ नि, यति कुरा याद राख्नु कि त्यो हजुरहरूले जति गर्नुहुन्छ नि त्यो जुन ठाउँको लागि गर्नुहुन्छ तर त्यो ठाउँमा सक्सेस नपाए पनि अरू ठाउँबाट चाहिँ सक्सेस पाउनुहुन्छ, अभियसली नै पाउनुहुन्छ त्यो चाहिँ। तर अलिकति सबर चाहिँ गर्नुपर्छ त्यो कुरा, किनभने मैले पनि त्यो म पनि आत्तिन्थेँ पहिला धेरै नै, अनि बिस्तारै अहिले अलिकति यस ठाउँमा अलिकति पुग्न पुग्न लाग्दाखेरि चाहिँ अलिकति अलिक फिल भयो हो रहेछ, आत्तिनु हुँदैन रहेछ। म पनि अब त्यस्तो अब अहिले बल्ल स्टार्टिङ हुँदैछ अब त्यो। अनि अब जस हाम्रो फ्यामिली चाहिँ हामीले फ्यामिली भ्लगहरू बनाउँछौँ, यो त अब जस्तो हजुरहरूलाई देखाएको पनि छौँ, तर यो हामीले पछि गएर पनि क्या, पछि गएर पनि यस्तो गर्थ्यौँ है हामीले फ्यामिली यस्तो गर्थ्यौँ, आहा कस्तो रमाइलो भनेर पछि त यही कुराहरू हामीले गर्न सकिँदैन नि त। के थाहा म बाहिर जान्छु कि, के थाहा मेजो बाहिर जान्छ कि, के थाहा दाजु बाहिर जानुहुन्छ भन्न सकिँदैन नि त, को कता जान्छ। त्यही भएर त यो मेमोरी भएको सँगै भएको बेला चाहिँ क्रिएट गरौँ भनेर चाहिँ यसो बनाएको। यस्तो कुराहरू चाहिँ तपाईँहरूले पनि गर्न सक्नुहुन्छ क्या। अब त्यो भिडियो चल्नै पर्छ, यस्तो गर्नै पर्छ भन्ने छैन, जस्ट मेमोरीको लागि गर्नुहोस्। कहिले कहाँ पुग्छ, को कता हुन्छ थाहा हुँदैन नि त।
एक्ज्याक्टली।
त्योभन्दा बरु मेमोरीको लागि गराउनुहोस्। जस्ट अब प्राइभेटमा पोस्ट गर्नु सक्नुहुन्छ, आफूले पोस्ट गरेर राख्न पनि सक्नुहुन्छ। पछि गएर चाहिँ हजुरहरूलाई त्यो हेर्दाखेरि चाहिँ कति आनन्द आउँछ, त्यो कुराहरू यस्तो थियो, यस्तो गर्थ्यो हाम्रो फ्यामिलीले, यस्तो गर्थ्यौँ है भन्ने खालको त्यो कुरा चाहिँ पछि गएर चाहिँ मजा आउँछ त्यो हेर्दा चाहिँ। अनि त्यो कुराहरू चाहिँ हामीले अहिले यो मेमोरी क्रिएट गरिरहेछौँ भनौँ न। यो बन्डिङहरू पनि पछि गएर यस्तै बन्डिङ अझै योभन्दा बवाल बन्डिङ गर्ने चाहिँ अझै कोसिस गर्छौँ। तपाईँहरूले पनि माया साथ त दिनुभएकै छ, अनि तपाईँहरूलाई पनि अझै राम्रो राम्रो अब कन्टेन्टहरूदेखि लिएर अब हुन्छ नि के के हुन्छ, अब नलेजहरू अब सक्दो ममहरूबाट पनि लिनुहोस्, पोजिटिभ वेले लिनुहोस्, राम्रै हुन्छ, त्यही नै भन्छु।
ल गजब गजब, छोटेको पनि राम्रो आयो। र लास्टमा चाहिँ भाउजूको पनि के कस्तो लाग्यो आज गतिविधि?
नरुनु न दिदी, नरुनु।
नरुनु, आउँछ आउँछ, नरुनु के पाउन खाना पालो आउँछ।
नरुनु नरुनु नरुनु।
ल ल ल भाउजूको पनि।
ओके, आज मलाई कस्तो लाग्यो भन्दा पनि सबै कुराहरू चाहिँ अब बाबुहरूले, मम्मी बाबा अनि हजुरले भनिसक्नुभयो होइन। एउटै कुरा मैले भन्नु नि त्यही कुरा त्यही नै हो। हाम्रो चाहिँ अहिले यो फ्यामिली टाइम हो। अनि यो बाबुले भनिसक्नुभयो, हामी सधैँभरि चाहिँ हामी यसरी सँगै फुल फ्यामिलीसँगै भइराख्दैनौँ, कहिलेकाहीँ मात्रै हो। कहिले कोही कता हुन्छ, कोही कता हुन्छ, आफ्नो आफ्नो काम आफ्नो आफ्नो फ्युचरले गर्दा चाहिँ हामी छुट्टिनु पर्ने हुन्छ। अहिले चाहिँ हाम्रो फ्यामिली टाइमिङ थियो अनि हामीले चाहिँ के के गऱ्यौँ, कसो कसो गऱ्यौँ। अब बुढा त उसको त त्यो काम नै त्यही हो।
काम नै हो,
सो हामीले चाहिँ यसरी बातचित मात्रै गरेको नभएर हँसाएको, रोएको, हामी रोएको पनि तपाईँहरूलाई देखाइरहेको छ। अब सबै खुसी सबै कुराहरू उहाँहरूलाई देखाएको छ। हाम्रो चाहिँ अब बारम्बार भनिरहेको हुन्छ होइन, उहाँको कन्टेन्ट नै र हुन्छ। जे जे गर्छौँ हामी फ्यामिलीमा मात्रै नभएर उहाँ जो जसले जे जे गर्छौँ बाबुले भनिसक्नुभयो। अझै यो अफ the camera झन् अझै हामी बढी बढी मात्रामा अझै हामी फन बढी गर्छौँ होइन। जे जे हुन्छ हाम्रो र कन्टेन्ट हुन्छ त्यो देखाइरहेको छौँ। अनि अहिले चाहिँ हाम्रो फ्यामिली टाइमिङ हो। सो कता कता के के गऱ्यौँ, कसो गऱ्यौँ, सबै कुराहरू हजुरहरूलाई देखाएको छौँ। मन पराइदिनु हुने सम्पूर्णलाई एकदमै एकदमै धेरै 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 थ्याङ्कफुल होइन। अझै धेरै माया गरिदिनु होला। हाम्रो फ्यामिलीमा कोही कसैले चाहिँ केही गल्ती गरेको छ, अब बोल्दै गर्दा फ्लोमा केही अलिकति तलमाथि भएको छ भने चाहिँ अब हामीलाई अब पर्फेक्ट कोही पनि हुँदैन होइन, गल्ती मान्छेबाटै हुन्छ, त्यसलाई पनि पोजिटिभ लिएर बुझिदिनु होला। अनि हेटर्सहरू हुनुहुन्छ पक्कै पनि, हेटर्सहरू हुनुहुन्छ भने पनि चाहिँ अब त्यसरी हेट गर्नुपर्ने हामीले चाहिँ कुनै त्यस्तो कामहरू गरेका छौँ, तपाईँहरूले हेट गर्नुपर्ने, तपाईँहरूले चाहिँ ब्याड कमेन्ट गर्नुपर्ने त्यस्तो छौँ जस्तो छैन। तर यदि हेटर्सहरू हुनुहुन्छ भने पनि माया गरिदिनु होला भन्छु। त्यही हो, अब भन्ने त के भन्ने, अब हाम्रो फ्यामिली टाइमिङ हो, अब कहिले रुन्छौँ, कहिले हाँस्छौँ, कहिले रमाइलो गर्छौँ, यही नै हो।
कहिले यसरी बोल्छु होइन। ओके,
अनि एउटा कुरा फेरि मैले भने फेरि के अरे स्पेसल्ली विशेष विशेष त के अरे हामी अभिभावकले चाहिँ आफ्नो बच्चाहरूको कुराहरू हरेक कुराहरू बुझ्नुपर्छ, उनीहरूको इच्छा के छ, आकाङ्क्षा के छ भनेर बुझ्नुपर्छ, त्यो अवश्य नै हो होइन एकदम। तर चाहिँ एउटा कुरा अहिले चाहिँ मलाई के लाग्छ भने मेरो बच्चाहरूले हामी अभिभावकले बुझ्नुपर्छ, तर अहिले चाहिँ मलाई फेरि सन्तानले पनि त्यसरी बुझ्दाखेरि अब मम्मीको बाबाको के छ त इच्छा चाहना कस्तो छ त भनेर बुझिराखेका छन्। यसमा चाहिँ मैले एकदम गर्व गरेको छु। अनि एउटा कुरा फेरि अब मेरो छोरा बुहारीहरूले पनि के सोच्नुपर्छ भने कति कमी कमजोरी हामी आमाबाट पनि हुन्छ छ, कति कुरा जानेर नजानेर त्यति बेला चाहिँ के भन्नु, तिमीहरू पनि नअतालिनु नमातिनु, के अरे अब भनौँ न अलिकति आफूलाई पुगिसकेर आउँदा के अरे नमातिनु, अलिअलि हुँदा न के अरे नमातिनु हुँदा न के अरे नहुँदा नआत्तिनु।
पक्कै
किनकि भोलि बिहान तिमीहरूलाई देख्दा चाहिँ मलाई के महसुस भयो भने कति कुराहरू आमा बाबाले भनौँ न आमा बाबाले पुऱ्याउन नसकेको, आमा बाबाले गरिदिनु नसकेको कुरा पनि आफ्नो सन्तानले के अरे गरिदिने रहेछन् भन्ने, पुऱ्याइदिने रहेछन् भन्ने यो चाहिँ मैले भोगेँ।
पुरा हुन्छ।
त्यसैले तिमीहरूलाई पनि आफ्नो भावी सन्तानले यसरी नै मेरो छोराछोरीलाई पुऱ्याइदियोस् भन्ने एउटा हामीले गरेको कमी कमजोरीहरू रहेका सपनाहरू तिमीहरूको बच्चाहरूले पुरा गरिदियोस् भन्ने पनि मैले आशीर्वाद दिइरहन्छु। अनि त्यसै भन्दै गर्दाखेरि हामीले यसरी सङ्घर्ष सङ्घर्ष भन्छौँ, सङ्घर्ष गर्दै जाँदा हामीले विशेष त एउटा के अरे मन सफा हुनुपर्छ, नियत राम्रो हुनुपर्छ, अनि सकारात्मक सोच हुनुपर्छ, अनि अनेस्ट भन्नाले एउटा इमान्दारी हुनुपर्छ। त्यस्तो भयो भने चाहिँ हिजोको भन्दा आज राम्रो, आजको भन्दा भोलि र बाँचुन्जेलसम्म राम्रो हुँदै जान्छ। त्यसैले हामी सबैले हामी अभिभावकले गर्ने कर्तव्य जिम्मेवारी पनि गरौँ, बच्चा बच्चीले गर्ने पनि गरौँ। त्यसरी एउटा हामीले एउटा टाइमिङ एउटा त्यसरी मिलाउन सक्यो भने चाहिँ हामी पक्कै पनि मरुन्जेलसम्म हामी मजबुत भइन्छ होइन, त्यही हो।
के हो बाउलाई
खुल्पा दियो।
फेरि सिरियस कुरा हो।
छैन है त्यस चाहिँ।
यसले दिएको।
अब अनेस्ट भन्ने हो नि, यो ड्याडीले पाद्नु भयो। ल कसम खानु है फेरि त्यो जे यी पापा
ल कसम, मेरो पेट मात्रै बुर्र गरेको, यसले चाहिँ ठुस्स हानेको, अनि त्यहाँदेखि मैले यस्तो गरेको। अनि
अब यस्तै यस्तै गर्छौँ अनि मान्छेहरूले छाराको सन्तान यस्तो उस्तो होइन, यस्तो
लास्टमा फेरि
सर्ट गरेर
यहाँ बाहना
यिनीहरू त्यहाँ गयो भने
त्यहाँ बस्ने।
नबनाउनु, यहाँ बस्नु।
ल अब ल
छारा हुनुहुन्छ
त्यो
बाबा
भन्नुहुन्छ।
हतारेर होइन पादेको बनाउने बाहना यहाँ बस्नु चुप लाएर।
पारेको तिम्रो त मासम, म त निन्द्राले यस्तै भइसकेको छु, कसरी अडिम कसरी अडिम भएको छु।
अब धेरै के धेरै भयो क्या, के भएर
धेरै भयो नि त यहाँ गफ।
ल ल ल ल अब ल
गफ धेरै भयो कि के धेरै भयो?
ल ल ल,
गिफ्ट अब ल गिफ्ट।
पिसाब पनि नफेर्नु क्या।
5 मिनटमा अब सक्यो।
बस्नुहोस् बाबा।
5 मिनट बस्नु।
नै नै,
बाबा यो गिफ्ट, अब गिफ्ट अब सकिन्छ।
होइन।
त्यसो भए यहाँ अहिले प्यान्ट भरै हुन्छ।
किन त्यस्तरी खानुभएको छ र? के खानुभयो र?
खानु
गनाएको छ त के हो?
ल गरिहाल्नु नि बाबा, गिफ्ट गरिहाल्नु, सकिन्छ।
यसो आएर गरिहाल्छु आइहाल्छु भन्दैछु,
होइन के गनाएको?
जुस गनायो त्यसले हो।
नरे पार्न त यसले पातेको स्योर हो। अँ
ला
मलाई त यहीँनिर गनाउँथ्यो के अरे।
त्यही त,
ए
अनि यसले यो
यहाँ हेर्नु न बहाना।
त्यसै
उता फर्केर
म एकचोटि नजिक आउनुहोस् त,
जानलाई हो।
चाक चाहिँ यता फर्काएर पादेको
ऊ बोलेको बोल्दाखेरि के गनाएको छ?
यस्तो बोल्छौँ कि हामी यही बोल्दाखेरि एकदम भनौँ न यस्तोको सन्तान अब छारा यताउता केही पनि नभन्नु होला।
भयो। यो त कट हुन्छ क्या, यो कट हुन्छ, मलाई थाहा छ,
कट हुन्न,
कट हुन्छ,
त्यही हो, हामीले यस्तो कुराकानी त हुन्छ, सबैले
कट हुन्छ क्या।
बस्नु त्यहाँ।
पार्नुहुन्छ, हग्नुहुन्छ, मुत्नुहुन्छ, सबै गर्नुहुन्छ, तर सबैले गरिन्छ।
बस्नु।
तर हाम्रो चाहिँ यो एउटा पर्दामा आएको, पर्दा पछाडि र पर्दा अगाडि भन्ने हुन्छ। अब सबैको हुन्छ, हामीले चाहिँ देखाइयो, त्यसमा फरक चाहिँ त्यतिमा हो,
हो
यही हो, यही हो
होइन भने त सबैले
ए
फरक, यही हो क्या। र अब के भन्दा ल बस्नु त्यहाँ 5 मिनट हो यहाँ
अब
म के पिसाब फेर्न जान नपाउने क्या?
होइन, 5 मिनटमा भइहाल्छ, सक्यो।
एकछिन बाबा प्लिज।
अब
ड्याम
च्याट च्याट
यहाँ कट्टु पऱ्यो
ड्याम दिने, आफ्नो सामान दिने। अब धेरै बोल्यो नि त,
हवस्
ल
ल
ठ्याक ठ्याक लिने जाने।
ल,
ल जाने जाने हो।
ल हस्, ल
हस् हस्,
त्यो यार।
पापाको लागि चाहिँ birthday, advance birthday gift
birthday gift, advance birthday gift.
अर्को त भित्र छ, उहाँ पठाउने,
जनवरी 10मा। खै त अर्को
उहाँ भित्र छ।
एरोन ल्याइदिएर आऊ त एरोन।
लिएर आऊँ, म लिएर आउँछु ल।
मम्मीले ल्याइदिनुहोस् ल।
लगाएरै आउनुभएको बाबाले नि।
म ल यो चाहिँ पापाको लेदर, एकदमै
ल यो देखाउँदै गर्नु लेदरको। ओ my God, wow.
यो लेटर
Authentic, एकदमै जेन्युन।
त लगाएर देखाइदिनु म।
होइन होइन, अब त्यो ढिला हुन्छ, पिसाब सर चुन्छ त्यति बेलासम्म।
भयो, ढिलो हुन्छ।
यो अनि अर्को फेरि अब म्याटमा, यो साइनी, यो म्याटमा छ है फेरि।
दुईवटा फेरि ल ड्याडले दुईवटा हेर्नु भएको थियो।
यो चाहिँ म्याट।
सो एउटा म्याट मलाई चाहिँ मन परेको यो, केटाहरूलाई कुन, बुढीलाई पनि यो,
यो लगाइदिनु न त खै,
बाबालाई चाहिँ एकदम
बाबालाई चाहिँ लास्टमा
एलनलाई कुन, तिमीहरूलाई कुन हेर न कुन।
ड्याडलाई चाहिँ यो मन परेको हो। दुइटै राम्रो छ।
दुइटै राम्रो छ।
ल होइन,
ल कुन चाहिँ यो लगाउने ड्याडले?
लाउने रे कि।
मलाई चाहिँ यो मन परेको।
यो त अघि लगाइसकेको छु नि त।
ल
ल ओके,
ल
ल गजब, यो दुईवटा ज्याकेट अब।
वाउ, छोरालाई ल्याइदिएको, ए के अरे कोट लगाऊ।
तर यस्तो हो क्या, एउटा कुरा भनौँ, यो किन्ने ठाउँमा नि मैले यसको स्मेल लिएँ क्या, जस्तो स्मेलमा पनि यो छाला गराएको हुन्छ क्या।
थाहा भइहाल्यो।
छाला भने चाहिँ
त्यही भएर मन्दिरभित्र यताउता यो लेदरको ज्याकेटहरू सब जुत्ताहरू लाएर जानु दिनुहुन्न नि, मन्दिरतिर
हराछ।
हो, त्यही भएर छालाको भएर।
जानु हुँदैन।
यो लेदरै हो क्या, बेल्टै लाएर जान दिन्न त नि।
बेल्ट चमडाको चिजहरू क्या,
अनि ल ओके, पापाकै गिफ्टबाट जाउँ होइन। पापाले चाहिँ फेरि यो पनि चुज गर्नुभएको छ, एकदमै दामी
वाउ
अरे
दामी छ यो पनि।
वाउ,
ल
गजब गजब गजब।
समर जिन्स भन्छ यसलाई।
ओके ओके, ल पापा
ओके,
समर जिन्स कटन
समरमा मात्रै होइन, यो विन्टरमा पनि लाउन सक्छ, लाउन
यो तपाईँले राख्नु।
र ओके, पापाको लागि चाहिँ यो मेरो पर्सनल गिफ्ट।
मिल्छ।
यो चाहिँ तिन भाइको होइन, यो मेरो आफ्नो पर्सनल।
यो इन्डोर
यो चाहिँ
यो त भन्नु पर्दैन होला।
ल ल,
होइन, यो इन्डोर हो, इन्डोर स्लिपर। यसमा मैले हेरेँ क्या, यसमा ग्रिप थियो, अनि मलाई
ए अँ
चिप्लिँदैन।
ग्रिपवाला चाहिन्छ भित्र लाउनलाई भनेर।
राम्रो
हो,
हुन त छ मसँग, तर के गर्नु।
ल अब यो
हुन त छ
ग्रिन कलर मेरो फेभरेट कलर।
चाहिँ
मामा।
ऊ उहाँ हेर न त्यहाँ स्पेसल।
यो चाहिँ मम्मीले चुज गर्नुभएको।
वाउ, फ्रेन्चीलाई,
फ्रेन्चीको लागि।
यस,
ए फ्रेन्ची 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 फ्रेन्ची,
ओहो फ्रेन्ची त ह्याप्पी,
फ्रेन्चीको, ल फ्रेन्चीको लागि पनि एकदम अब यसको
यो चाहिँ मम्मीले नै है एकदमै।
फ्रेन्ची त ह्याप्पी अब।
लागि फेरि जाडोमा धोइराख्नु मिल्दैन भनेर यसको लागि फेरि त्यो ऊ पनि लिएर आएको।
ए यो ल, यो फ्रेन्चीको लागि एकदम।
मेरो पुकुलेलाई।
वाउ, यसमा त एरोनै।
वाउ
एरोन पनि हट्छ कि जस्तो छ है। ल यो चाहिँ आज स्पेसल मम्मीको लागि। ल हेर्नुहोस्।
वाउ, यो चाहिँ मैले सुरुमै मन पराएको होइन ममा, सुरुमै मैले ममको लागि मन पराएको।
यस यस यस, मेजोको पनि चोइस हो यो, सबै दाजुभाइको चोइस।
तर हो त हिजो
लगाइदिनु लगाइदिनु लगाइदिनु।
अब फेरि सासूसँग मिलाउनको लागि फेरि यतापट्टि
बुहारी आमामा, बुहारीको चाहिँ लङ हो क्या?
दुइटै लङ हो।
अलि लङ छ, दुइटै लङ
लङ होइन,
होइन र?
ल।
यो चाहिँ ओभर लङ
यो अलिकता यो अलिक हाई,
ए ठिक छ, ठिक छ।
होइन, त्यो
धेरै लङ।
अरे गजब गजब।
बुवालाई ठिक छ, यो मलाई त्यो मेरो छोटो छ, म छोटो छु।
ल ओके।
अनि हिजो चाहिँ के अरे बाबुलाई के अरे राम्रो देखाउने भनेर कति कपडाहरू खोजेर के के गरेर डिजाइन बनाउन लगाइन्थ्यो। आज फेरि हामीले कसरी राम्रो बनाऊँ भनेर फेरि गर्दैछन् अरे है त।
ल ओके, अब हाम्रो पालो।
हो, अब हाम्रो पालो।
यस, र अब यति भन्दै अब यो गिफ्ट पनि यति नै हो, धेरै पनि होइन, तर है अब गिफ्ट देखाउने बहानामा अब धेरै बोलियो पनि होला, समय पनि लियो होला।
बोलियो बोलियो बोलियो।
अब थाहा छ मलाई धेरैजना हुनुहुन्न यो भिडियो हेर्ने अन्तिमसम्म, किनभने त्यो मैले अल्गोरिदम पनि चेक गर्न मिल्छ, त्यसको एनालिटिक्सहरू पनि सबै मिल्छ। सो धेरै हुनुहुन्न होला, कम हुनुहुन्छ होला, तर कमले चाहिँ हेर्दै हुनुहुन्छ 100%। उहाँहरू चाहिँ पक्का शुभचिन्तक हो, हाम्रो पक्का फ्यामिली हो क्या हामी बिचकै। त्यही भएर अन्तिमसम्म अल्छी नमानेर पनि हेर्नु भएको छ भन्ने मलाई थाहा छ। उहाँहरूलाई चाहिँ मनैदेखि धेरै धेरै धन्यवाद भन्दै यो
फाइदा जति सब फाइदा जति लिनु होला, बेफाइदा जति सब फालिदिनु
उहाँहरूलाई वडि चुप्पा।
फाल्नु होला।
होला, फालिदिनु होला।
त्यही त, उहाँहरू चाहिँ मलाई लाग्छ मेरो यात्रामा चाहिँ धेरै अगाडिबाट तपाईँहरू यो यात्रामा हुनुहुन्छ होला। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै अहिलेसम्म हेरिदिनु भयो र अहिले चाहिँ हामी पनि बिदा हुन चाहन्छौँ।
हो।
Till then stay safe, stay healthy, love you all, stay warm.
शुभरात्रि।
शुभरात्रि। च्याता
च्याता
स्याता
च्याता।
च्याता।
स्याता।